Kathmandu University School of Education, ATEC Media and Discourse Center, supported by Gorkha Group Dang, Education by the Braves, Brihat Rashtriya Shiksha Abhiyan Nepal, Global Academy of Tourism and Hospitality Education, Gate College, Nepal College of Management, NCM.
नमस्कार, केयु फाल्चाको यो अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। म रतन। काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनको नेतृत्वमा सुरु भएको यो केयु डायलग सिरिजमा हामीले विभिन्न अङ्कहरू निर्माण गर्दै आएका छौँ, मन्थन गर्दै आइरहेका छौँ, पोलिसी डिस्कोर्सहरू गर्छौँ। आज पनि एउटा त्यस्तै महत्त्वपूर्ण यो पोलिसी डिस्कोर्सकै विषय हो। हामी भाषाका विषयमा कुराकानी गर्न गइरहेका छौँ। भाषा रह्यो भने मात्रै त्यसपछि त्यहाँ पहिचान रहन्छ, त्यहाँ ज्ञान रहन्छ, त्यो सोलिडारिटी रहन्छ, इतिहास रहन्छ, धेरै चिज रहन्छ। त्यसैले हामी फरक कसरी छौँ भन्ने कुरा चाहिँ भाषाले चाहिँ सधैँ हामीले जोगाइरहेको हुन्छ। आज यही विषयमा संसारमा विभिन्न रिसर्चहरू भएका छन्, तर यो युनेस्को डेटा हेर्ने हो भने 1950देखि 2010सम्मको मात्रै डेटा हेर्ने हो भने संसारमा 230 भाषा चाहिँ लोप भएको देखिन्छ, त्यो तपाईँहरूले डेटाहरू हेर्नुभयो भने। र नेपालमा चाहिँ झन्डै 11वटा भाषा लस्ट भइसकेको छ हाम्रो पछिल्लो तथ्याङ्क अनुसारमा, जस्तो ब्याङ्सी, चोडा, लोकबा, चुक्बा र वालिङ जस्ता लगायतका भाषाहरू हाम्रो अहिले हामीले त्यसलाई हामी भेट्न सक्दैनौँ। त्यसै गरी 7वटा हामीसँग त्यस्ता भाषाहरू छन् जो चाहिँ लोप उन्मुख छन्, जस्तो कुसुन्डादेखि लिएर जो चाहिँ 100जनाभन्दा कम मान्छेहरूले बोल्छन् भनेको त्यो पनि लोप हुने क्रममा छ भन्ने हो। र तपाईँको सन् 2010को 2021को त्यो जनगणना अनुसार नेपालमा चाहिँ 124 मातृभाषा बोलिन्छ भनेर अभिलेख गरिएको छ र भाषा आयोगले के भन्छ भने 131वटा छ भनेको छ। र संसारभरि नै 8324वटा भाषा बोलिन्छन् भनेर युनेस्को आफ्नो रिसर्चमा छ। र यो चाहिँ हरेक वर्ष हरेक डिकेडमा चाहिँ भाषाहरू लोप भइरहेका छन् भनिएको छ। यसै सन्दर्भमा हामी नेपाल आफै पनि यो डाइभर्स समाज भएको हुनाले यहाँ थुप्रै भाषाहरू बोलिन्छन्। यो चिज चाहिँ विश्वविद्यालय प्राज्ञिक स्थानबाट यसलाई संरक्षण गर्न सकिएन भने हाम्रा भएका जुन अहिले 124 भन्छौँ, 131 भन्छौँ, यी भाषा पनि भावी डिकेडमा हामीले नपाउन सक्छौँ। त्यसको लागि विश्वविद्यालयले के के पहल गर्नुपर्छ भन्ने विषयमा आज कुराकानी गर्छौँ। तर त्योभन्दा अगाडि भाषा किन महत्त्वपूर्ण चिज छ, यो भाषा, यसको महत्त्व के हो र यो चाहिँ किन लोप हुन्छ, यसका कारणहरू के हुन् र यो लोप हुँदाखेरि हामीले साँच्चीकै के गुमाइरहेका छौँ, यसकै सेरोफेरोमा कुराकानी गर्नका लागि आज हामीसँग काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनका डिन प्राध्यापक डाक्टर बालचन्द्र लुइटेल र हामीसँग टिचर्स कलेज कोलम्बिया युनिभर्सिटीका एसोसिएट प्रोफेसर डाक्टर प्रेम फ्याँक हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ आजको यो अङ्कमा।
नमस्ते रतनजी।
अब मैले अलिकति यो भूमिका बाँध्ने प्रयास गरेँ तथ्याङ्कको आधारमा। सुरुमा यो भाषा हाम्रो जीवनमा, ह्युमन मान्छेको जीवनमा, कम्युनिटीमा, समाजमा चाहिँ भाषाको महत्त्व को बारेमा छोटो कुरा गरौँ, त्यसपछि हामी यसलाई चाहिँ विश्वविद्यालयसँग जोड्दै आउँला। सुरुवातमा अब सरबाटै सुरुवात गरौँ, प्रेम सर।
हजुर, हस्, धन्यवाद। यो चाहिँ एकदम महत्त्वपूर्ण मुद्दा उठाउनुभयो रतनजी। हामी धेरै यो भाषाको बारेमा चाहिँ त्यति धेरै छलफल गर्दैनौँ। भाषा एउटा महत्त्वपूर्ण विषय हो, तर त्यसको महत्त्वको बारेमा चाहिँ यो विशेष गरी विश्वविद्यालय स्तरमा त्यति धेरै छलफल हुँदैन। तर यो छलफलको लागि चाहिँ धेरै तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब यो पहिले चाहिँ यो भाषा किन महत्त्व छ भन्ने कुरा चाहिँ अब मुख्य कुरा त भाषा हाम्रो दैनिक जीवनसँग जोडिन्छ। त्यसै कारणले गर्दा यो हाम्रो समाजको एउटा अभिन्न अङ्ग हो। हामीले मुख्य गरेर चाहिँ म के भन्छु भने अब डोमिनेन्टली भाषा चाहिँ एउटा सञ्चारको माध्यम हो भन्छौँ, तर यो भाषाको सञ्चार यो सञ्चारको माध्यम मात्रै होइन। यो त्यतिले मात्रै भाषाको महत्त्व बुझिँदैन। भाषा भनेको चाहिँ अघि तपाईँले नै भन्नुभयो, यो भाषाले चाहिँ मुख्य गरेर चाहिँ म के भन्छु भने यो भाषाले हाम्रो यो सम्बन्धहरू, यो रिलेसनालिटी भन्छ नि, यो भाषाको महत्त्व भनेको चाहिँ यो सम्बन्धहरू स्थापना गर्ने। जस्तो हाम्रो सम्बन्ध मानिस र मानिसबिचको सम्बन्ध होइन, यो विश्वविद्यालय र समाजबिचको सम्बन्ध होइन, मुख्य कुरा गरेर चाहिँ यो मानिस, हामी मानव र अरू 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 भनौँ न अरू किसिमको एन्टिटिजहरू भन्छ नि, जस्तो भाषाले चाहिँ इभन हाम्रो र प्रकृति बिचको सम्बन्धहरू पनि बोकेको हुन्छ। जस्तो विभिन्न आदिवासी भाषाहरूको अध्ययन गर्दाखेरि के देखिन्छ भने त्यो भाषा चाहिँ खालि त्यो नियम होइन, ग्रामर स्ट्रक्चर मात्रै भन्छौँ नि, त्यो मात्रै हुँदैन कि त्यो भाषाले चाहिँ त्यो समुदायको मानव र अरू प्रकृति बिचको सम्बन्धहरू पनि बोक्छ। अनि भाषा चाहिँ मुख्य गरेर त्यो ज्ञानको पनि महत्त्वपूर्ण स्रोत हो क्या। म चाहिँ के भन्छु भने यो भाषाले हाम्रो कुन समुदायमा कस्तो किसिमको ज्ञान छ भन्ने कुरा पनि हामीलाई बुझ्न सहयोग गर्छ। त्यसैले त भाषा भनेको चाहिँ सञ्चार त हो नै होइन, तर सञ्चार मात्रै होइन है, यो चाहिँ भाषा भनेको चाहिँ हाम्रो ज्ञानको स्रोतहरू पनि हुन्। एन्ड अफकोर्स यो चाहिँ हाम्रो आइडेन्टिटी क्यारी गर्ने, आइडेन्टिटी बोक्ने मुख्य एउटा साधन पनि हो। अब एक किसिमले हेर्दाखेरि चाहिँ भाषा हाम्रो इतिहास हो, भाषा हाम्रो ज्ञानको स्रोतहरू हुन्, भाषा हाम्रो संस्कृतिको चाहिँ भण्डार हो होइन। भाषा बिना चाहिँ यी कुराहरू चाहिँ बुझ्न सकिँदैन। त्यसैले गर्दाखेरि हाम्रो जस्तो विविध देशहरूमा चाहिँ जब हामी भाषाको कुरा गर्छौँ, हामी विविध भाषाको कुरा गर्छौँ, तर विविध भाषाको मात्रै कुरा गरिराखेको हुँदैनौँ कि हाम्रो विविध सम्बन्धहरूको बारेमा, विविध ज्ञानहरूको बारेमा, विविध संस्कृतिहरूको बारेमा कुरा गरिराखेको हुन्छौँ। त्यसैले गर्दा यो भाषाको चाहिँ डेफिनेसन होइन, भाषाको महत्त्व चाहिँ अलिकति यो खालि सञ्चारभन्दा हामी कम्युनिकेट गर्ने भन्छौँ नि, त्योभन्दा पनि अलिकति ब्रडली हेर्नुपर्छ भन्छु।
डाक्टर लुइटेल, हजुरको बुझाइबाट यसको महत्त्वलाई कसरी हेर्नुहुन्छ?
अघि प्रेम सरले भनेको कुरामा दुई तिनवटा कुरा त्यसलाई अझ मैले प्रश्न पार्दा पुग्छ जस्तो लाग्छ। जस्तो मैले ठ्याक्क बिर्सेँ, एकजना कविले चाहिँ के लेख्नु भएको छ भने भाषा मर्यो भने रुख बिरुवा हराउँछन्, चराचुरुङ्गी हराउँछन् होइन, अनि त्यो बिउ बिजनहरू हराउँछन् भनेर लेख्नु भएको छ। मैले ठ्याक्क त्यो कविको नाम अहिले बिर्सेँ, मैले मेरो राइटिङमा कतै साइटेसन पनि गरेको छु। भाषा भनेकै त्यही हो। भाषा भनेको सिम्पल कम्युनिकेसन। मैले भने नि भाषा हरायो भने चरा हराउँछन् भनेर भन्यो भने के बुझिन्छ भनेपछि हामी नामै बिर्सिन्छौँ, त्यसको संरक्षण गर्न खोज्छौँ, छोड्छौँ। अघि प्रेम सरले भन्नुभयो भाषा र प्रकृतिसँगको सम्बन्ध, किनभने हामीले कसरी हेर्छौँ त वन जङ्गललाई, रुख बिरुवालाई निश्चित भाषामा अथवा निश्चित समुदायले कसरी हेर्नुहुन्छ भन्दाखेरि त्यो भाषाको माध्यमबाट हो नि त, एक्सेस त त्यहाँबाट हुन्छ नि त। त्यसलाई आदर गर्ने, अनादर गर्ने, एक्सप्लोइट गर्ने होइन, प्राकृतिक जुन प्रकृति छ प्रकृतिलाई चाहिँ एउटा मोडल चाहिँ के भने त्यसलाई एक्सप्लोइट गर्ने, विकास गर्ने भन्यो नि, विकासका नाममा त्यसलाई एक्सप्लोइट गर्ने हुन्छ भने अर्को यो हाम्रो खास गरी नन वेस्टर्न अलिकति इन्डिजिनियस रैथाने परम्परामा चाहिँ त्यहाँ भाषा नै त्यस्तो छ कि त्यसलाई हामीले सम्मान गर्नु पर्यो। अरू प्राणीलाई, अरू चाहिँ अरू सेन्टिएन्ट बिङलाई, मान्छे बाहेक अरू सेन्टिएन्ट बिङलाई सम्मान गर्नु पर्यो भन्ने त तपाईँले किराँतमा हेर्नुभयो, इभन केही हदसम्म चाहिँ हिन्दूमा हेर्नुभयो, केही धेरै हदसम्म बुद्धिज्ममा हेर्नुभयो भने त कि त उसँग त मिलेर बस्नु पर्यो। अनि त्यो चाहिँ कसले दिइराखेको छ भन्दा हाम्रो स्थानीय भाषाहरूले दिइराखेको छ होइन। यदि त्यो बिर्सियो भने सायद त्यो बिर्सिएर नै होला कि हाम्रो जुन डेभलपमेन्टका मोडलहरू छन् जतासुकै डोजर खनेको छ होइन, पहिरो गएको छ, हामीले चाहिँ सेक्रेट प्लेसहरूमा चाहिँ आधुनिक विकास गर्न खोजेका छौँ। किन भन्दाखेरि हामीले त्यो भाषामा निश्रित जुन ज्ञान छ, त्यसको जुन एउटा भावना छ नि, भाषा भने भावना पनि हो नि त, त्यो भावना त बिर्स्यौँ नि त। अनि त्यो भइसकेपछि अब जतासुकै तपाईँले मोटर बाटो कुदाएर मात्रै त विकास हुँदैन होला होइन। त्यस एउटा पक्ष त्यो भयो। अर्को पक्ष चाहिँ भाषा भनेको त्यो मुलुकको व्यक्तिहरूको त हो नै हो, तर त्यो मुलुकको आइडेन्टिटी पनि हो त। हामी के हौँ त होइन? हामी कहाँ तपाईँले भन्नुभयो नि अघि गजबको डेटा 131, 125, 122, त्यो त हाम्रो सम्पत्ति हो नि त। धेरै मान्छेहरूले सायद बुझेर पनि, हामीभन्दा धेरै, मभन्दा धेरै बुझेर होला, कहिलेकाहीँ के भन्छन् भने तपाईँले यो किन कार्यक्रम चलाएको, यस्तो कार्यक्रम उस्तो कार्यक्रम भन्छन् क्या। जस्तो यो लिम्बू भाषाको कार्यक्रम किन चलाएको, तामाङको कार्यक्रम किन चलाएको, यो कहाँ बिक्छ भन्छन् कि। अनि मैले अस्ति एकजनालाई चाहिँ के भन्यो भने तपाईँ चाहिँ कहाँ बिक्नु भएको छ त होइन, तपाईँ अङ्ग्रेजी अलिअलि राम्रै बोल्नुहुन्छ, कहाँ बिक्नु भएको छ? त्यसैले हामीले के बुझिराखेका छैनौँ भन्दाखेरि कतिपय सवालमा जस्तो भाषाको प्रयोगको कुरा उठ्दाखेरि किन गऱ्यौँ, फलानु जातको, फलानु कम्युनिटीको, हामी सबैको हो, त्यसको चाहिँ हो वास्तवमा। तर त्योभन्दा बढी नेपाली, हामी नेपाली जातिकै हो नि त, होइन?
हुन्छ हुन्छ डिन सर, जस्तो अब काठमाडौँ विश्वविद्यालयले विभिन्न भाषा जस्तो नेवारी भाषा भयो, तामाङ भयो, लिम्बू भयो र अहिले त हामीले मैथिली भाषाको पनि काम गर्दैछौँ।
मैथिली
यस विषयमा हामीलाई कन्फरेन्स र ठ्याक्क काठमाडौँ विश्वविद्यालयले किन सुरु गरेको र भावी प्लानहरू के छन् यो विषयमा कुराहरू होला। त्योभन्दा अगाडि चाहिँ भाषा, कुनै भाषा किन लोप हुन्छ होइन? जस्तो अघि मैले तपाईँहरूलाई दर्शकलाई पनि डेटाहरू भने, युनेस्कोमा संसारभरि 8324 भाषाबाट अहिले बाँकी छन्, अब यो बिस्तारै हराइरहेका छन्, 230 त हराइसक्यो भनेको डेटा छ कि। अनि भाषा, कुनै भाषा किन हराउँछ, त्यसको चाहिँ एउटा मात्र डिमेन्सन, एउटा मात्र कारण हुन्छ कि त्यहाँ मल्टिपल कारण हुन्छन्? त्यो विषयमा कुरा गरौँ न सर, हजुरबाट सुरु गरौँ।
हजुर, अब यो त धेरै कारणहरू हुन्छन् होइन। यो राजनीतिक कारण हुन्छ, आर्थिक कारण हुन्छ, सामाजिक, सांस्कृतिक, यो धेरै, यो चाहिँ यसको बहुआयामिक कारणहरू छन्। तर फन्डामेन्टली भाषाहरू लोप हुने कारण चाहिँ राज्य कति उत्तरदायी छ होइन, अथवा हाम्रो संस्थाहरू कति उत्तरदायी छन्, त्यसमा एउटा पर्सपेक्टिभ नि मान्छेहरूले छलफल गर्नुहुन्छ क्या। यो हाम्रो अध्ययन अनुसन्धानमा कतिपयले चाहिँ के भन्नुहुन्छ भने यो समुदाय नै सचेत भएन, समुदायले नै नबोलेपछि भाषा लोप हुन्छ, त्यो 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 पर्सपेक्टिभ ठिकै छ। तर हामीले के बुझ्न जरुरी छ भने समुदायले त्यतिकै भाषा नबोल्ने त हुँदैन नि त, होइन। भाषा जस्तो मानिलिउँ, एउटा सिम्पल उदाहरण दिउँ न, हाम्रो बच्चाहरू चाहिँ अब घरमा एउटा मातृभाषा बोलिराखेको हुन्छ, तर स्कुलमा गएपछि चाहिँ उसले त्यो प्रयोग गर्ने ठाउँै पाउँदैन उदाहरणको लागि, किनभने बच्चाको मोस्ट अफ the time चाहिँ स्कुलमा बित्छ नि त। एउटा इक्जाम्पल मात्रै लिएको। अनि त्यही पढ्नुपर्छ, त्यही गरेपछि त त्यसको मातृभाषा प्रयोग गर्ने ठाउँ पनि हुँदैन होइन। हामी अभिभावकलाई चाहिँ के हुन्छ भने हामी सिकाउँछौँ, घरमा बोल्छौँ, गर्छौँ, तर त्यतिले मात्रै पुग्दैन। त्यसको मतलब के भन्न खोजेको भने मैले चाहिँ यो भाषाहरू लोप हुने कारण चाहिँ यो राजनीतिक कारण, त्यो भनेको चाहिँ के जब चाहिँ हाम्रो नीतिहरू बहुभाषिक हुँदैनन्, हाम्रो नीतिहरूले अघि बालचन्द्र सरले भन्नुभयो जस्तो यो भाषाको महत्त्वहरू बुझ्दैन, राज्य सञ्चालन गर्ने मान्छेहरूले यो भाषा भन्ने चिज चाहिँ, अथवा म चाहिँ के भन्छु भने हामीले अहिलेसम्मको धेरै अझै पनि चलिरहेको न्यारेटिभ चाहिँ यो बहुभाषिकता अथवा मल्टिलिङ्गुअलिजम चाहिँ, लिङ्ग्विस्टिक विविधता चाहिँ हाम्रो राष्ट्रियवाद अथवा राष्ट्रियताको लागि समस्या हो भन्ने न्यारेटिभ त हामीले बनायौँ नि त। अझै पनि छ, तपाईँ नेपाली बोल्नु भएन भने, तपाईँ बोल्न जान्नु भएन भने विभिन्न सेवा सुविधाहरूबाट वञ्चित हुनुहुन्छ। त्यस्तै इङ्ग्लिस नजान्दा त झन् धेरै कुराहरूबाट सेवा सुविधा वञ्चित हुन्छ। तर त्यो रिसोर्सेसहरू क्रिएट गर्ने काम, त्यो समान अवसरहरू क्रिएट गर्ने काम त राज्यको। त्यसैले गर्दा मुख्य कारण चाहिँ राज्यहरूको जब पोलिसी चाहिँ बहुभाषिक हुँदैन, राज्यको सार्वजनिक संरचनाहरूमा बहुभाषिकता प्रतिबिम्बित हुँदैन होइन। विशेष गरी यो म त अझै के भन्छु भने यो अल्पसङ्ख्यक र बहुसङ्ख्यक भन्ने चिज पनि राजनीतिक हो होइन। एउटा थोरै अब अङ्ग्रेजी पहिले कति कुन ठाउँमा बोलिन्थ्यो होला र होइन होइन होइन।
अहिले पनि धेरै बोलिने होइन नि त अङ्ग्रेजी त।
तर यो त एक्सपान्सन हुँदै त्यो तपाईँको औपनिवेशिक एरादेखि लिएर अहिलेको अर्थ राजनीतिक, पुँजीवाद, यी सबै कुराहरू, टेक्नोलोजी, त्यसैले गर्दा यो भाषाको प्रसारण हुने, अल्पसङ्ख्यक हुने, भाषा प्रसारण हुने अथवा नहुने भन्ने कुरा चाहिँ यो संरचनागत होइन यो मुद्दा हो। संरचनाभित्र हाम्रो विश्वविद्यालयहरू पर्छन्, संरचनाभित्र हाम्रो शिक्षा स्कुलहरू पर्छन्, संरचनाभित्र हाम्रो सरकारी कार्यालयहरू पर्छन्, संरचनाभित्र हाम्रो राज्यले बोक्ने चिन्तनहरू पर्छ। यो म चाहिँ मुख्य कारण चाहिँ यो राजनैतिक, त्यसमा अब अर्थ राजनैतिक भनौँ अझै होइन, यो कुराहरू पर्छन्। किनभने अघि सरले भनिहाल्नुभयो यो अर्थ राजनैतिकभित्र चाहिँ भाषाको महत्त्वलाई चाहिँ हामी खालि यो अर्थ होइन कमाउने कुरालाई मात्रै हेर्छौँ होइन, त्यो चाहिँ एक किसिमको इन्स्ट्रुमेन्टल इम्पोर्टेन्स छ नै भाषाको। तर भाषा भनेको चाहिँ त्यो अर्थ होइन, त्यो पैसा कमाउने बिक्ने कुरा मात्रै होइन। भाषाले चाहिँ एउटा हाम्रो ज्ञानको स्रोतहरू अघि पनि भनिहाल्यौँ, संस्कृतिको स्रोतहरू, हाम्रो पहिचानको स्रोत। मुख्य गरेर चाहिँ यो चाहिँ के हो भने हाम्रो एउटा सुसज्जित समाज निर्माण गर्नको लागि प्रत्येक समुदायले आफूलाई कसरी प्रस्तुत गर्छ र आफ्नो भाषा संस्कृतिहरूको स्पेस चाहिँ स्पेस पाएको महसुस गर्छ कि गर्दैन सार्वजनिक संस्थानहरूमा अथवा सार्वजनिक क्षेत्रहरूमा भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा रहेछ। त्यस कारणले गर्दा मलाई चाहिँ अरू कुराहरू त छन् नै होइन, त्यो सेकेन्डरी हुन्। त्यो सबैभन्दा प्राथमिक कारण चाहिँ हाम्रो देशहरूले, राज्यहरूले जुन किसिमको भाषिक नीतिहरू अपनाउनुहुन्छ त्यो भाषिक नीतिको कारणले नै भाषाहरू चाहिँ लोप हुने होइन।
इन्ट्रेस्टिङ।
किनभने हामीले नेपालकै उदाहरण दिउँ न, अब 1990सम्म होइन तपाईँको भाषा नीति, विशेष गरी शिक्षा नीति हेऱ्यौँ भने त होइन, अब पढेकै छौँ नि त हामीले, भनेको यो नेपाली भाषालाई चाहिँ राष्ट्रिय भाषा मानेर चाहिँ अरू भाषाहरूलाई चाहिँ खेल मैदानमा नि प्रयोग गर्न त बिहानै थियो नि त होइन। त्यही कुरा त अझै पनि अब प्राइभेट स्कुलहरूमा हेऱ्यौँ भने अब नेपाली नै बोल्न पनि गाह्रो हुन्छ।
फाइनै त्यति पर्छ।
त्यस कारणले गर्दा त्यो त्यस्तो किसिमको भाषिक विभेदहरू हुँदा हुँदै पनि हामी चाहिँ हाम्रो नीतिहरू चाहिँ अथवा जो नीति नियम बनाउने अथवा हाम्रो चेतना नै भनौँ न, अझै पनि संस्थागत रूपमा चाहिँ भाषाप्रति अथवा बहुभाषिकताप्रति चाहिँ त्यति सकारात्मक छैन।
इन्ट्रेस्टिङ, इन्ट्रेस्टिङ।
धेरै बहुआयामिक कारणहरू छन् होइन, तर हाम्रो बहुभाषिकता चाहिँ समस्यामा पर्नु, त्यो इन्डेन्जर्ड हुनु भन्ने कुरा चाहिँ यो भाषा नीति जो राज्यले बोक्छ त्यो नै जिम्मेवार छ होइन। अरू कारणहरू अब समुदायसँग रिसोर्सेसहरू छैन होइन, विश्वविद्यालयहरूसँग रिसोर्सेसहरू छैन, यो जनशक्ति छैन, शिक्षामा शिक्षकहरू छैनन्, यो चाहिँ प्राविधिक कारण हो। तर मुख्य कारण चाहिँ हाम्रो राजनीतिक चेत, हामीले हाम्रो भाषाहरूलाई कसरी लिन्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कारण हो।
म राजनीतिक भनौँ न, चेत। हुन्छ। डिन सर, जस्तो प्रेम सरले भने जस्तै राजनीतिक कारण बाहेक अरू के कारण हुन् जसले गर्दाखेरि संसारमा होला नेपालमै हामीले भाषाहरू गुमाइरहेका छौँ जस्तो लाग्छ?
त्यही हो, त्यसलाई म क्ल्यारिफाई गर्छु। सरले भन्नुभएको राजनीतिक चाहिँ के हो त भन्दाखेरि हाम्रो जुन संरचना हुन्छ नि, त्यो संरचनाहरू चाहिँ के त भन्दाखेरि भाषाप्रति, बहुभाषिकताप्रति, मैले त्यसरी भन्छु, बहुभाषिकताप्रति सकारात्मक देखिँदैनन्। हामीले अब त्यसलाई अलिकति मिहिन ढङ्गले छलफल गर्ने हो भने जस्तो एउटा उदाहरण म के दिन्छु भने काठमाडौँ महानगरपालिकामा अघिल्लै मेयरले यो नेवारी भाषालाई, नेपाल भाषालाई कम्पलसरी गर्नुपर्छ भन्नुभयो। ठुलो विरोध पनि भयो, उहाँकै पार्टीकै मान्छेहरूले पनि ठाउँ ठाउँमा विरोध गर्दै हिँडे, मैले पनि सुनेँ होइन, अरू विभिन्न पक्षले भने। त्यहाँदेखि कस्तो खालको रिफ्लेक्सन देखियो भने काठमाडौँ नेवार, म मानौँ म छेत्री अथवा बाहुन अथवा म अरू जातको किन बोल्ने मैले? वास्तवमा त्यो चाहिँ के हुन्छ भने उहाँले त्यो राजनीति उपरि संरचना हुन्छ नि, त्यो चाहिँ तलसम्म कसरी जान्छ त क्या माइन्ड सेटको रूपमा। अनि मैले एक दुईजनासँग ठुलो डिबेट पनि भयो। अनि नेवारहरूले चाहिँ नेपाली भाषा किन बोल्नु पर्यो त त्यसो भए भने मैले, त्यो कहाँबाट आएको भन्दा खस हामी, म बाहुन, हामीले छेत्री बाहुनले बोल्ने भाषा हो, किन बोल्नु पर्यो त अरूले भनेपछि किन यो त राष्ट्रिय कसले बनाएको त, नेसनल ल्याङ्ग्वेज कसले बनायो त? हामीले नै त बनायो, हाम्रै रिप्रेजेन्टेटिभले बनाएको। त्यसको अर्थ के हुन्छ भने जब त्यो तलसम्म एउटा संस्कृतिको रूपमा त्यो चाहिँ विकास हुन्छ नि, र त्यसले खराब खराब शब्द ठिक बेठिक के हो म थाहा छैन, त्यसले चाहिँ असहयोगी फ्रेमवर्कहरू बनाउँछ। जस्तो एकपल्ट के भयो भने त्यो एउटा स्कुलमा म केयुमै काम गर्दा एउटा सानो अनुसन्धानको क्रममा इन्टरभेन्सन प्लस अनुसन्धान दुइटै थियो, अलिकति एक्सन रिसर्च मोडलमा थियो। हामी एउटा तामाङ गाउँको स्कुलमा गयौँ। तामाङ गाउँको स्कुलमा जाँदा केटाकेटीहरूले म्याथ पटक्कै बुझ्दैनन् भनेर एकजना समथिङ थोकर भन्ने सर हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। अनि मैले के भने मलाई अब त्यो त्यत्तिकै भयो, त्यतिखेर डाक्टर केदारनाथ श्रेष्ठ, मनप्रसाद वाग्ले लगायतको टिमसँग हामी काम गर्थ्यौँ। म भर्खर केयुमा प्रवेश गरेको थिएँ, यो 2055-56को कुरा हो। अनि यो बुझ्न के भाषा भन्ने कुराको यो इकोसिस्टम कसरी, यो मोनोलिङ्गुअल इकोसिस्टम कसरी बन्छ भन्ने कुराको उदाहरण हो। अनि केदार सर र मनोज सरले फ्याट्ट के भन्नु भने एउटा एक दुईवटा रिसर्चले के सजेस्ट गरेको छ भने मातृभाषामा पढायो, क्वेसन सोध्यो भने केटाकेटीहरूले म्याथ साइन्स राम्रोसँग जान्दछन् भने कहाँ रिसर्च छ, वर्ल्ड ब्याङ्कको के छ भनेर भन्नुभयो। अब त्यो रिसर्च त मैले बिर्सेँ, तर मलाई त्यसले क्लिक गर्यो। अनि भोलिपल्ट गइनँ, अर्को हप्ता गएर मैले त्यो ज्ञानेन्द्र थोकर भन्ने उहाँ बित्नुभयो पछि क्यान्सर लगाएर, अनि उहाँलाई मैले भनेँ, उहाँ थोकर तामाङै हो, ए सर तपाईँले चाहिँ तामाङ भाषामा सोधेर हिसाब दिनु त के गर्दा रहेछन् केटा? उहाँ एकछिन सक पर्नुभयो कि यो भनेको 2055। सर सोध्ने र तामाङ भाषामा फेरि भन्यो भने अभिभावकहरू आउलान् कि, अनि यहाँ पढ्ने कस्तो छन् भन्दा एउटा बाहेक सबै तामाङ छन्, ल त्यो एउटालाई नेपालीमा ट्रान्सलेट गरिदिनुहोस्, अरूलाई तामाङमा पढाउनुहोस् म्याथ भने। मैले पनि बुझ्दिनँ थिएँ बुझ्न त, तर मलाई रमाइलो के लाग्यो भने सर जोड घटाउ गुणन र भागा दुई कक्षाको केटाकेटीलाई उहाँले सबै तामाङ भाषामा बोर्डमै तामाङ भाषामा लेख्नुभयो, स्क्रिप्ट नेपाली युज गर्नुभयो, तामाङ भाषामा लेख्नुभयो। अनि त्यो अर्को केटो जो एउटा मात्रै थियो उसले पनि बुझ्यो, ऊ पनि तामाङ बुझ्दो रहेछ, तामाङ गाउँमै हुर्क्या होइन, छेत्री बाहुन के को छोरा थियो, बुझ्यो त उसले लेख्यो। अनि सबै पछि कस्तो भयो रिजल्ट भने कपी काट्नु भयो एकैछिनमा। अब के थियो र, 5-6वटा क्वेसन सोधेको थियो, 8वटा क्वेसन सोधेको थियो, जोड घटाउ गुणन भागाको दुई दुईवटा क्वेसन सोधेको थियो सर। अनि पछि सरप्राइजिङ रिजल्ट, कसैले बिगारेनन् सर। सरप्राइजिङ रिजल्ट, दुई कक्षाको करिकुलममा जुन हात आउने जोडसम्म, हात आउने गुणा, रिमाइन्डर हुने भागसम्म उहाँले सोध्नु भएको थियो। अलिअलि कन्फ्युज भएको थिएँ, यो त पुरै भाग जाँदैन भनेर उहाँसँग अब ती केटाकेटीहरू तामाङ भाषामा कुरा गर्न थाले। मैले भन्नुको तात्पर्य के त भन्दाखेरि हो यही हो एजुकेसन। अब त्यो ठाउँमा ती केटाकेटीलाई ज्ञानेन्द्र सरले पनि यदि होइन म तामाङ प्रयोगै गर्दिनँ किन यस्तो हुन्छ उस्तो हुन्छ भने, पछि हाम्रो एउटा भेला पनि भयो अभिभावकहरूको 15-20 दिनपछि मलाई उहाँले बोलाउनु भयो, म पनि गएँ। अभिभावकहरूमध्ये दुईजनाले क्वेसन उठाए, किन तिमीहरूले तामाङ भाषामा पढायो यताउति। अनि हामीले के भन्यौँ भने त्यतिखेर केयु धुलिखेल नगरपालिका हामी मिलेर त्यहाँ टिचरहरूसँग काम गर्दै थियौँ। अनि मैले उहाँलाई के भनेँ भने तपाईँले मिसाएर पढाउनुहोस् न, नेपाली र तामाङ भाषा दुइटै बोल्नुहोस्, के बिग्रिन्छ। त्यो एकदम मेरो भित्रको इन्स्टिङक्टबाट आएको हो, त्यो काहीँ रिसर्च केही गरेर होइन, भर्खर एमएड गरेको थिएँ होइन त्यो। अनि त्यो मोमेन्टबाट चाहिँ मलाई के लाग्यो भने भाषा किन लोप हुँदो रहेछन्, किन लोप भयो त? अब त्यो ज्ञानेन्द्र थोकर तामाङ भएर पनि तामाङ भाषा स्कुलमा बोलेर केटाकेटीलाई गणित बुझाउन उहाँलाई एकदम धक भयो, तर पछि खुल्यो। अनि दुईजना अभिभावकले सोध्नुभयो, सोधेपछि म त्यति बेरसम्ममा मैले त्यो अलिअलि केदार सर 4-5 जना हुनुहुन्थ्यो उहाँहरू, मनोज सर लगायत अरूको नाम अहिले मैले बिर्सेँ, उहाँहरूले जे कुरा भन्नुभएको थियो यस्तो यस्तो भएको छ फलानु ठाउँको रिसर्चले यो भन्छ, किनभने रिसर्चमा एक्सेस उहाँहरूको थियो, वर्ल्ड ब्याङ्कको के के कन्सल्टिङ गरिरहनु भएको थियो। अनि मैले अहिले त्यसलाई अहिलेसँग जोड्दा चाहिँ के भने अहिले पनि नेपाली समाजको मानसिकता त्यही छ। कतिपय ठाउँमा बस्यो भने अघि भनिहाल्नु नेपालीमा त पनि पढाउनु हुँदैन, अङ्ग्रेजीमा। तेह्रथुमबाट अघि अस्ति अगाडि एकजना, म त अहिले पाठ्यक्रम यो कार्यदलको रिराइट गर्ने कार्यदलको संयोजक भएपछि अनेक थरीका विज्ञापन के अरे रिक्वेस्ट आउँछन्। तेह्रथुमको एकजना सर आएर के भन्नुभयो भने सर 1 देखि 10 सम्म अङ्ग्रेजी माध्यम गरिदिनुपर्छ अनि मात्रै सरकारी स्कुल सुध्रिन्छन् भन्नु। यति उल्टो बाटोमा हामी हिँडेका छौँ वास्तवमा, यो एकदमै उल्टो बाटो हो। कसैले यो किन डिसिजन गर्यो I don't know होइन। तपाईँको उदाहरण दिन्छु, भारतको केरला, म त्यहाँ भिजिट पनि गरेँ। केरलामा मलायालम, अहिले त हिन्दी पनि छ, अङ्ग्रेजी पनि पढाउँछन्, तर मलायालम भाषा पढाएरै 97% लिट्रेसी रेट छ त हो। श्रीलङ्कामा कहाँ अङ्ग्रेजी बोल्छन् त, सिङ्गलिजै त हो त, 98-99% छ। र इकोनोमिक त्यो डाउनटाउनबाट यिनीहरू माथि पनि उठे त। त्यसले भाषाले हामीले बुझिराखे अति रङ बुझाइ नेपालीमा के भइरहेको छ भने अङ्ग्रेजी भाषा सिक्यो भने हाम्रो इकोनोमी माथि जान्छ, जाँदैन, हामी झन् डिपेन्डेन्ट हुन्छ।
यो यसको रोजगारी र अवसर, रोजगारीको अवसर र ग्लोबलाइजेसनको यो चिजहरू चाहिँ यसले कतिको हाम्रो भाषाहरू मार्ने काम गरिरहेको छ जस्तो लाग्छ। जस्तो प्यारेन्ट्सले किन इङ्ग्लिस बोलोस् भन्ने लाग्छ, किनभने उसले ठुलो मार्केटमा जान्छ, जब पाउँछ। मैले तामाङ भाषा पढेँ भने त मेरो त भोलि बिहान नेपाली भाषा पनि मेरो जानिनँ भने मेरो जब पनि खोसिन्छ त, तामाङ मात्रै बोलेर भएन भन्ने त्यो कसरी त्यो यो कसरी बनेको छ कि यो चिजमा कुराहरूमा
अनि त्यो चाहिँ हो उहाँले उठाउनु
यो चाहिँ अब यसको लामो डिबेट गर्न सकिन्छ होइन। पहिलो कुरा चाहिँ यो ग्लोबलाइजेसन भन्ने चिज, यो हामी भूमण्डलीकरण
भूमण्डलीकृत।
भूमण्डलीकरण।
भन्छौँ नि, यो ग्लोबलाइजेसन भन्ने चिज चाहिँ हामीले अलिकति यसलाई क्रिटिकली हेर्न जरुरी छ होइन। यसमा कसले कसको ग्लोबलाइजेसन हो होइन, त्यो ग्लोबलाइजेसनको लोकेसन त काहीँ न काहीँ छ नि त। जस्तो अङ्ग्रेजीको, तपाईँले अङ्ग्रेजीलाई ग्लोबलाइजेसन भन्नुभयो होइन, तर यो अङ्ग्रेजी त काहीँ न काहीँ लोकेट त छ नि त होइन, अङ्ग्रेजीको उद्भव त कहीँबाट त सुरु भयो नि, त्यो किन ग्लोबलाइज भयो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। हो, तपाईँले भन्नुभयो जस्तो मान्छे हामी सबैले होइन यो अहिलेको विभिन्न रिसोर्सेसहरूको एक्सेस चाहिँ हामीले अङ्ग्रेजी माध्यमबाट पाइरहेको छौँ। यो अङ्ग्रेजी भाषा पढ्नु हुँदैन भन्ने पनि होइन, जे पनि भाषा त पढ्यो भयो नि त, बहुभाषिक हुन साह्रै राम्रो हुन्छ होइन, तर हाम्रो चिन्तन चाहिँ के भन्नु हुनु भएन, एकल भाषिक हुनु भएन।
मोनो
अघि सरले भन्नुभयो नि, तपाईँ अङ्ग्रेजी माध्यमबाट मात्रै तपाईँले पढाउन थाल्नुभयो भने त्यो चिन्तन के हो, त्यो एकल भाषिक हो। एउटा मात्रै उदाहरण दिउँ, मैले धेरै वर्ष अगाडि शिक्षक मासिकमा आर्टिकल लेखेको थिएँ, अहिले पनि म त्यही कुरा भन्छु होइन। पढ्ने पढाउने भन्ने कुरा चाहिँ भाषाको कारणले कुनै पनि विद्यार्थीहरूलाई त्यो ज्ञानमा एक्सेसदेखि लिएर होइन, विशेष गरी उसको सहभागिता, अघि पनि कुरा आयो उसको सेन्स अफ बिलोङ्गिङ होइन, ऊ चाहिँ कक्षा कोठामा आएर उसले राम्ररी इफेक्टिभली कम्युनिकेसन गर्न सकेको छ कि छैन भन्ने चाहिँ बेसिक कुरा भयो। तर मुख्य कुरा चाहिँ उसले त्यो कक्षा कोठाभित्र स्कुलभित्र उसले आफूलाई कसरी पाउँछ होइन, त्यो पाउने भनेको उसको चाहिँ सेन्स अफ बिलोङ्गिङ हुन्छ नि, उसले कति चाहिँ आफूलाई सुरक्षित महसुस गर्छ होइन, उसले समाज र घर, समाज र स्कुल बिचको सम्बन्ध उसले कसरी देख्छ, जहाँ चाहिँ उसले त्यो देख्छ, त्यो त्यहाँ त्यो देख्ने ठाउँ भनेको चाहिँ विशेष गरी यस्तो ठाउँहरू जहाँ चाहिँ बहुभाषिक पोलिसिजहरू हुन्छन् होइन, शिक्षण पनि बहुभाषिक नै हुन्छ। त्यो भनेको चाहिँ प्रत्येक समुदायको ज्ञानहरू, त्यसको विधिहरू छन्। तर हामीले के भनिरहेको छौँ भने होइन, अरू भाषाहरू नेपाली पनि हुनु हुँदैन भनेर हामीले एउटै मात्रै भाषालाई माध्यमको रूपमा गर्न थाल्यौँ भने त्यो एकल भाषिक चिन्तन हुन्छ होइन। त्यो चाहिँ हामी के गरिरहेको छौँ भने अङ्ग्रेजी, त्यसको मतलब अङ्ग्रेजी सिक्नुहुन्न भन्ने होइन नि, अङ्ग्रेजी त कम्पलसरी छ नि, अङ्ग्रेजी भाषा त कम्पलसरी छ नि, तर अङ्ग्रेजी भाषा माध्यमबाट सबै कुरा पढाउनु भन्ने चिज चाहिँ के हो, उसलाई चाहिँ सिक्ने प्रक्रियामै बन्देज गर्नु हो।
बन्द
त्यो दुईवटा कुरा, तिनवटा कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। एउटा चाहिँ यो भाषासँग जोडिएको मुख्य कुरा चाहिँ सहभागिता, को सहभागी भइरहेको छ। जस्तो तपाईँ सबै विद्यार्थीहरूलाई अङ्ग्रेजी माध्यमबाट मात्रै पढाउनु भयो भने जो विद्यार्थी जसले अलिअलि अङ्ग्रेजीको रिसोर्सेसहरू पाउँछ, घरमा पाउँछ, त्यो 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 सहभागिता नै त्यसको हुँदैन र मुख्य गरेर चाहिँ इक्वल सहभागिता नै हुँदैन।
बुझ्दछ।
अर्को योसँग जोडिएको कुरा चाहिँ त्यो समताको कुरा पनि हुन्छ क्या, किनभने तपाईँ अङ्ग्रेजी बोल्नेको चाहिँ ज्ञान बहुत राम्रो, अङ्ग्रेजी जान्ने मान्छे चाहिँ अङ्ग्रेजी बोल्ने मान्छे चाहिँ जान्ने भनेको होइन, अङ्ग्रेजी बोल्ने मान्छे चाहिँ बहुत ज्ञानी, बहुत जान्ने मान्छे, कुछ गरिहाल्छ भन्ने त्यो चिन्तन भयो।
बोल्ने मान्छे।
तर जो मान्छे, जो विद्यार्थी अति उसको अरू फरक किसिमको ज्ञान छ होइन, उसको चाहिँ भाषाको ज्ञान, संस्कृतिको ज्ञान होइन, तर भाषाको कारणले हामी एउटै स्ट्यान्डर्ड, एउटै मात्रै बोल भनेर त्यो विद्यार्थीले आफ्नो त्यो अन्तर्निहित प्रतिभा भन्छौँ नि, ज्ञानहरू नै उसले के गर्दैन, प्रस्फुटित गर्ने अवसर नै पाउँदैन। त्यो भनेको त्यही चाहिँ समताको प्रश्न हो। त्यहाँ हामी भाषाको कारणले त्यो सोपान भन्छ नि, क्याटेगोरिजहरू हामी अलरेडी निर्माण गर्छौँ, त्यो हामीले कक्षा कोठामा देखेकै छौँ। अरू तेस्रो महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो चाहिँ यो समावेशिताको पनि प्रश्न हो कि यो चाहिँ को इन्क्लुड हुन्छ, को एक्सक्लुड हुन्छ। त्यसैले त त्यो समावेशीभित्र के चाहिँ म कति सुरक्षित महसुस गर्छु, मैले मेरो मातृभाषा बोल्दै मलाई चाहिँ सजाय हुन्छ भने त म सुरक्षित हुँदिनँ नि। त्यो नेपाली पनि हुनसक्छ, मैथिली हुनसक्छ, लिम्बू हुनसक्छ होइन, नेवार हुनसक्छ, हो त।
त्यो त बच्चाले कस्तो इमेज बोकेर जान्छ क्लासरुम स्कुलबाट भने।
त्यसैले गर्दा अहिलेको त्यो हाम्रो बुझाइ चाहिँ यो अङ्ग्रेजीमा चाहिँ के फरक छ भने अङ्ग्रेजी भाषा सिक्नु र अङ्ग्रेजी भाषाको माध्यमबाट सबै ज्ञानहरू सिक्नु, सबै विषयहरू सिक्नु, यो दुईटा फरक कुराहरू हुन् है। जस्तो तपाईँले भन्नुभयो नि, हो अभिभावकले अङ्ग्रेजी राम्रो सिकोस् भन्ने चाहन्छ, त्यो यो अहिले हामीले माने पनि नमाने पनि यो ग्लोबल ल्याङ्ग्वेज भएको छ होइन, त्यसको मतलब यो मात्रै होइन, अरू भाषा पनि छन् होइन। तर अभिभावकले हामीलाई के पनि भनेका छैनन् भने जुन चाहिँ हामी त्यसलाई मेरो भाषामा, अब यो सामाजिक न्यायको भाषामा चाहिँ गलत व्याख्या, अङ्ग्रेजीमा हामी मिसफ्रेमिङ भन्छौँ। हामीले के अभिभावकले होइन, त्यो मात्रै होइन, अभिभावकले अङ्ग्रेजी राम्रो सिक्नु नै मेरो बच्चाले भन्ने कुरा त्यो आशा गर्नु त्यो गलत छैन, त्यो ठिक छ।
बुझाउन सकिएन। ए ओके,
तर हामीले के चाहिँ बुझिरहेको, के चाहिँ त्यसलाई हामी गलत व्याख्या गऱ्यौँ भने अङ्ग्रेजीमा मात्रै सबै गऱ्यो भने त्यसको मतलब अभिभावकले तपाईँले सबै मातृभाषा नपढा त भने होइन नि।
मिलाउनु।
मातृभाषामा मेरो बच्चा अथवा नेपालीमा मेरो बच्चा, सामाजिकमा मेरो बच्चा, विज्ञानमा मेरो बच्चा होइन, अथवा अरू हिसाबले पनि मेरो बच्चा चाहिँ कमजोर हुनुपर्छ भने त होइन नि त। त्यसको मतलब हामी जो यो पढाउने अथवा जो नीति नियम निर्माण नीति बनाउने मान्छेहरू छौँ, हामी चाहिँ इन्फर्मड हुनु पर्यो कि त्यो एक्सपेक्टेसनको socio political economic background के हो, त्यो के कुराले इन्फ्लुएन्स गरिरहेको र छ, र हामीलाई एभिडेन्सले, हाम्रो धरातलले, हाम्रो जुन नेपाली समाज, नेपाली संस्कृति, यहाँको विविधताले के भन्छ भन्ने कुरा नै हामीले अभिभावकलाई भन्ने हो। त्यसको हामी चाहिँ कस्तो भइरहेको छौँ भने भाषालाई चाहिँ एकदम डाइकोटोमी के होइन, तपाईँले यो अङ्ग्रेजी नै मात्रै गर्यो भने चाहिँ, अङ्ग्रेजी मात्रै गर्यो भने चाहिँ हाम्रो राम्रो शिक्षा हुन्छ। तर एभिडेन्सहरूले के देखाउँछ भने यो एकल भाषिक शिक्षा भन्ने कुरा चाहिँ त्यो भाषिक हिसाबले मात्रै होइन, त्यो चाहिँ आर्थिक हिसाबले पनि, अर्थ राजनीतिक हिसाबले पनि भनौँ अझै अध्ययनहरूले, र अर्को चाहिँ तपाईँको कग्निटिभ हिसाबले पनि, त्यो संज्ञात्मक र एजुकेसनल हिसाबले पनि एकल भाषिकता चाहिँ के हो, त्यो चाहिँ एक किसिमको त्यो बच्चाको जुन किसिमको हाम्रो जुन किसिमको एक्ज्याक्टली बहुभाषिक हुँदा जुन किसिमको हाम्रो पोटेन्सियल्सहरू, यो भाषा बच्ने कुरा, समाज निर्माण हुने कुरा त आफ्नो ठाउँमा छ।
पोटेन्सियलिटी छ।
इभन अर्थ राजनीतिक हिसाबले पनि बहुभाषिकता चाहिँ हाम्रो लागि चाहिँ महत्त्वपूर्ण कुरा हो। जस्तो मानिलियो तपाईँले धेरै मान्छे कहिले कहिले के हुन्छ भने यो सबै अङ्ग्रेजी गरे हुन्छ भन्ने, त्यो त हाम्रो उद्देश्य के भयो, अङ्ग्रेजी बोल्ने मात्रै उत्पादन गर्यो नि त विद्यार्थी।
हो, उत्पन्न भयो हो।
तर हामीले के बुझेको छैनौँ भने हाम्रो यो भाषा नीति र इकोनोमिक्सको, विशेष गरी ल्याङ्ग्वेज र इकोनोमिक्सको अध्ययनहरूले के भन्छ भने एकल भाषिक मान्छेको
ए
इम्प्लोएबिलिटी भनेको रोजगारी पाउने
रोजगार पाउने सम्भावना
सम्भावना।
सम्भावनाहरू चाहिँ एकल भाषिक मान्छेको भन्दा बहुभाषिक मान्छेको बढी हुन्छ।
बढी हुन्छ।
जस्तो तपाईँ र म अङ्ग्रेजी जान्दछौँ दुवैजना, तर तपाईँ मभन्दा 3-4वटा भाषा बढी जान्नुहुन्छ, त मैले कसलाई छान्ने ल भन्नुहोस् त?
डेफिनेट चान्सेस उसकै।
तपाईँ र मेरो क्वालिफिकेसन एउटै छ।
Beautiful, beautiful.
हो हो
यो चाहिँ इकोनोमिक ऱ्यासनल भयो, त्यो हामीले अध्ययनले बुझेको, त्यो एकदम म्यासिभ स्टडीहरू भएको छन् होइन। तर म चाहिँ त्यो त त्यो एउटा ठाउँमा छ, तर मुख्य कुरा चाहिँ के हो भने हामीले विशेष गरी शिक्षामा चाहिँ बहुभाषिकता भनेको हाम्रो रिसोर्सहरू हुन्। यसले चाहिँ जसरी हामीलाई टेक्नोलोजी चाहिन्छ, जसरी हामीलाई राम्रो शिक्षक चाहिन्छ, जसरी हामीलाई अरू स्रोत सामग्रीहरू चाहिन्छ नि, बहुभाषिकता चाहिँ के हो, त्यो हाम्रो समाजको अभिन्न अङ्ग हो र त्यही कारणले हाम्रो कक्षा कोठाको पनि अभिन्न अङ्ग हो। यसले चाहिँ सिकाइमा अङ्ग्रेजी नै सिक्न पनि, म्याथ सिक्न, सोसल स्टडी सिक्न कुनै बाधा पुर्याउने भन्दा पनि यसले चाहिँ बढी के गर्छ, अति राम्रो सिक्ने गर्छ।
Interesting.
अङ्ग्रेजी नै पनि एज ए सेकेन्ड ल्याङ्ग्वेज र फरेन ल्याङ्ग्वेज चाहिँ मातृभाषाहरूको प्रयोग बहुभाषिक विधिको तरिकाले चाहिँ धेरै राम्रो सिकिरहेको छन्। तर हामी चाहिँ के भयौँ भन्दाखेरि चाहिँ त्यो सिक्ने पोटेन्सियल बिर्सेर, सिक्ने प्रक्रिया बिर्सेर हामी भाषा मात्रै भनिरहेको छौँ।
Interesting, interesting,
त्यसैले गर्दा मैले यसलाई कन्क्लुड गर्छु, यो हामीले बुझ्नुपर्ने दुईवटा कुरा, एउटा चाहिँ भाषा सिक्नु र भाषाको माध्यमबाट जुन नयाँ भाषा छ नि, बिचरा त्यो बच्चाले भर्खर भाषा सिक्दैछ कक्षा 1 देखि भने तपाईँ सबै विधान, संविधान होइन, समाज एकैचोटि अङ्ग्रेजीमा सिक्न थाल्नु पहिलो दिनदेखि गराउनुहुन्छ नि त सिक्नुहुन्छ?
interesting.
सिक्नुहुन्न नि। त्यो चाहिँ एजुकेसनल वेस्टेज भन्ने थुप्रो रिसर्चहरू भएको छन् क्या।
हो
जुन कुरा उसको मातृभाषाबाट सिकाउँदाखेरि फुत्त सिक्छ भने तपाईँ यत्रो धेरै एजुकेसन ड्रेन भन्छ कि, त्यो ड्रेनिङ क्या, ड्रेनिङ रिसोर्सेस, ड्रेनिङ तपाईँको टाइम, इभन ड्रेनिङ त्यो उसको कग्निटिभ एबिलिटिजहरू हामी ड्रेन गरिरहेछौँ होइन। तर भाषा सिक्ने कुरामा त तपाईँको डिबेटै भएन नि, भाषा त सिक्नुपर्छ।
भनेको हामीले त प्र्याक्टिस कस्तो हामीले कस्तो गलत प्र्याक्टिस गरिरहेको छौँ भन्ने महसुस हुन्छ क्या। हजुरले भने जस्तो एउटा भनेको एउटा पुस्ताबाट अर्को पुस्तामा जानको लागि हाम्रो, किनभने नयाँ पुस्ताले यो के अरे सिकाउने इन्स्टिट्युसनहरू भएन, समाजले इन्करेज गरेन, राज्यले चाहिँ त्यसलाई प्राथमिकता दिएन। अब ठुला भाषाहरूको वर्चस्व भयो। अर्कोतिर जाने हो भने रोजगारीको सिलसिलामा होला, कुनै ठाउँमा बसाइसराई गर्नु पर्ला, त्यसले गर्दाखेरि पनि आफ्नो मातृभाषा आफू त्यहाँ एडजस्ट हुनको लागि त्यहाँ पनि लुज हुनसक्छ। मैले डाक्टर बाल सरसँग आउनको लागि मैले के प्रश्न गरेँ भने अहिले चाहिँ अब यो डिजिटल एरा छ, एआई छ, तपाईँले यसो हेर्नुभयो भने नेपालीलाई चाहिँ हम्मे हम्मे पारेर ट्रान्सलेट गर्छ एआईले। अब मैले तपाईँको तामाङ भाषा राख्यो भने के गर्ने, तर अहिले दुईवटा चाहिँ तामाङलाई र हाम्रो नेपाल भाषालाई चाहिँ अहिले गरेको देखियो।
नेपाल भाषालाई
बाँकी त यो एआईले त संसारभरि नै फेरि अङ्ग्रेजी भाषा र मेजर भाषाहरूले मात्रै गरेर यसले कतै हाम्रो इन्डिजिनियस ल्याङ्ग्वेजहरू जति छन् हामीले अघि भन्यौँ नम्बरमा, यो नम्बर कतै फेरि अझ यसले ग्लोबल्ली नै झन् क्राइसिस ल्याउँदैन? What do you think, के लाग्छ? हामी हजुर त युएसमा हुनुहुन्छ होइन, त्यो दुइटैको पर्सपेक्टिभ सुनौँ न एआईलाई सरबाट
ठिक छ।
सरकैबाट सुरु मलाई
सुरु गरौँ।
मैले देख्दा चाहिँ अब एआईको डिबेट अर्कै योसँग जोडिन्छ, नजोडिने होइन। अब किनभने अब एआईले चाहिँ सबै कुरालाई फ्ल्याटनिङ भन्छ क्या, एउटै के एकै खालको। हिजो अस्ति अभि सुवेदीसँगको डिबेटमा नि कुरा भएको थियो नि त, कसैले नोभल लेख्यो अरे त्यो ह्युमन डिमेन्सन छैन, त्यो मान्छेले त्यतिको लेख्नै सक्दैन, त्यो कहाँबाट लेख्यो, मलाई शङ्का लाग्यो हुन, पछि त एआईबाट रहेछ भन्नुहुन्थ्यो क्या। त्यो एउटा ठुलो डेन्जर छ, फ्ल्याटनिङ भन्छ क्या, त्यो भाषालाई सबै चिज समथर बनाउने क्या। फेरि भाषा त्यस्तो होइन नि त, भावना हुन्छ, इमोसन हुन्छ, इमोसनलाई फरक फरक
जोड्ने हुन्छ।
ढङ्गले एक्सप्रेस गर्न सकिन्छ। जस्तो हाम्रो कुराकानी पनि भएको थियो, त्यो चिउराको स्वाद नेवारी भाषामा बाहेक अरूमा छैन अरे क्या, त्यो जुन एक्सप्लानेसन गर्नुपर्ने नि अरूमा छैन, किनभने चिउरा बढी प्रयोग यहाँ हुन्छ। त्यो चाहिँ तपाईँकोमा के भन्नुभएको थियो, तरकारी एउटा लिम्बू भाषामा कि याङमेन यस्तै के हो, त्यसको स्वाद फेरि अरू भाषाले व्याख्या गर्न सक्दैन।
याङबेन त्यो झ्याउबाट
ओके
त्यसले भाषाको एउटा टिपिकालिटी हुन्छ र एआईको डेन्जर त सबैतिर छ। इभन इङ्ग्लिसैको जुन डाइभर्सिटी छ नि, इङ्ग्लिस भन्दैनौँ नि हामी, इङ्ग्लिसेस भन्छौँ नि, त्यसलाई अझ सिङ्गुलराइज गर्ने च्यालेन्ज त झन् धेरै छ।
ओके।
त्यो एआईको कुरा त्यो भयो। अब हाम्रो भाषाहरूको त के हो त भन्दाखेरि अहिले हाम्रो डिजिटल्ली नै नहुँदै पनि अघि प्रेम सरले उठाउनु भएको कुरामा एउटा महत्त्वपूर्ण इकोनोमीकै कुरा चाहिँ के हो भने नेपालले नै पनि यी भाषा रिसोर्स हुन सक्छन्। तपाईँ त्यसरी हेर्ने अङ्ग्रेजीले पुरै तपाईँको चाहिँ जागिर दिन्छ भन्ने भने त जङ्गबहादुरका पालादेखि अङ्ग्रेजी पढाएर बसेका समाज हो, सबै जागिरै हुनुपर्ने, इकोनोमिक प्रोस्पेरिटी त कहाँ पुग्नुपर्ने, जापानभन्दा अगाडि हुनुपर्ने, चाइनाभन्दा अगाडि हुनुपर्ने, जसले अङ्ग्रेजी पढाउँदैन, कोरियाभन्दा अगाडि हुनुपर्ने नि त, हामी पोर्चुगिजभन्दा अगाडि हुनुपर्ने नि त,
अङ्ग्रेजी माध्यममा पढेको त बेरोजगारै नहुनु पर्ने।
नहुनु पर्ने हो नि त त्यो थेसिस। तर उहाँले भनेको कुरालाई म अझ प्रश्न के पार्छु भने नेपालका जति रीतिथिति परम्परा, तपाईँको चाहिँ यो भाषा संस्कृति, नेपालको जुन साहित्य, यसको जुन डाइभर्सिटी छ नि, यसलाई हामीले त मोनिटाइज गर्न राज्यले जाने भए त अझ धेरै हामीले त सम्पत्ति आर्जन गर्थ्यौँ होला नि त। अहिले हाम्रो अभिभावकहरूमा परेको यो जुन मिसलिडिङ काइन्ड अफ न्यारेटिभ चाहिँ के भने अङ्ग्रेजीमा पढायो भने केटाकेटी बस ठिक हुन्छ। यो किन भएको होला भने उनीहरूले अब नेपालमा केही भविष्य देख्दैनन्, अनि विदेश जाउँ, विदेश गएर अङ्ग्रेजीमा मात्रै। फेरि यो पनि मिसकन्सेप्सन छ, युरोपमा कहाँ अङ्ग्रेजी छ? नर्वे जाँदा हामी नर्वे घुम्न गएको हम्मे हम्मे पऱ्यो, कोही अङ्ग्रेजी बोल्दैन, युनिभर्सिटीमा मात्रै हुन्छ।
फ्रान्समा नि त्यही।
जर्मनीमा त्यही छ।
फ्रान्समा त्यही हो, पोर्चुगलमा त्यही हो। म पोर्चुगलमा 6 महिना पोस्टडक गर्न बस्दाखेरि, पोस्टडक गर्न बस्दा एउटा पिङ्गो दोसे भन्ने थियो, अनि अलिअलि मलाई टुटफुटै आउने, नो फेला इङ्ग्लिस भन्छ, मलाई अङ्ग्रेजी आउँदैन भन्छ, उसले उल्टै हिँडेर त्यो पसलमा पुर्याइदियो। अनि मैले झलझल्ती सम्झेँ कि यस्तो हामी चाहिँ वाहियात रहेछौँ मान्छे खासमा, यिनीहरूलाई अङ्ग्रेजी नहुँदा नि भएछ। जर्मनीमा गयो त्यही हो, सबैले अङ्ग्रेजी बोल्दैनन्। अनि हामीले त्यो जर्मनीको त्यो फ्रेजियोलोजी यसो बुझेर अब यो चाहिँ यस्तो होला भनेर अड्कल गरेर बुझ्नुपर्ने हुन्छ। त्यसैले यो चाहिँ एकदमै विक न्यारेटिभ हो हाम्रो त। हाम्रो के मानेमा विक, सबै अङ्ग्रेजीले खाएको छ दुनियाँ, खाएको छैन है त्यसरी हो, हेजेमनी छ, खाएको भने अङ्ग्रेजीमा हेजेमनी भनौँ। अनि यो चाहिँ वर्ल्ड स्टेजमा अब युएनको कुरादेखि त्यसको बनावट, त्यसको सारा फङ्सनारिजहरू हेऱ्यो भने हो डलर अगाडि छ, अङ्ग्रेजी अगाडि छ होइन सर्टेन कुरामा। तर त्यसको अर्थ के होइन भने हामी नेपाली चाहिँ ग्लोबल स्टेजमा हाम्रो केही पोजिसनै बनाउनु पर्दैन, अरू हामी रेस्पोन्ड गरिरहने, हामीले क्रिएट गर्ने भन्ने होइन नि त। हामी त रेस्पोन्डर भएको छौँ जङ्गबहादुरका पालादेखि। के गर्ने भने युकेले के गर्छ त्यस्तै खालको शिक्षा नीति बनायो, युरोपले कस्तो गर्छ यहाँ त्यस्तै बनायो। अनि त्यो जुन लिङ्गुवा फ्रान्काको मोडल छ नि, वान भाषा वान ल्याङ्ग्वेज पोलिसी, 2011को तपाईँको रिपोर्ट हेर्नुभयो भने ठ्याक्कै त्यही हुन्छ। हामी किन बार्बेरिक छौँ भनेर त्यहाँ एक त हाँस उठ्छ त्यो पढ्दा। हामी चाहिँ बार्बेरिक किन छौँ अरे, हामीले धेरै भाषा बोल्छौँ अरे। हेर्नु त फ्रेमिङ त्यो भनेको त्यहाँबाट। अब अहिले युरोपले चाहिँ, जस्तो युरोप अमेरिकै भन्नु न, उनीहरूले बुझेको मल्टिकल्चरालिजम, उनीहरूले मल्टिकल्चरालिजमको मल्टिलिङ्गुअलिजमको भ्यालु बुझे। के गरे, मान्छेहरू बसाइँ सराइँ गरेर लगे, अरू भाषा बोल्ने। हामी कहाँ त हिस्टोरिकल्ली विभिन्न अवस्थाले विभिन्न कारणले हामी यहीँभित्रै हाम्रो नेचुरल्ली मल्टिलिङ्गुअलिजम छ त, यो त रिसोर्स हो। यहाँ तपाईँले एआईलाई पनि बिट गर्न सक्नुहुन्छ, त्यो गर्नुभयो भने। एआई त के भएर आउँछ त, हिस्टोरिकल्ली यस्ता एआई आउँछन्, IT आउँछन्, तर हाम्रो मेन ह्युम्यानिटी के हो त? नेपाली हुनु भने कि 125वटा भाषा हुनु हो। फरक फरक एउटा गौँडाबाट अर्को गौँडामा जाँदा नेपाली पनि फरक छ तपाईँको।
एक्सेप्ट
सर यहाँबाट पर्वत कति टाढा छ ल भन्नु त, कति कति किलोमिटर छ?
200-300 किलोमिटर त हो नि।
अनि 200-300 किलोमिटरमा पर्वत गयो भने मलाई नेपाली, पूर्वको नेपाली त्यो ठाडो नेपाली बोल्ने, दार्जिलिङको इलामको नेपाली बोल्ने मान्छे पर्वतमा जाँदा कहिलेकाहीँ हमे हमे पर्छ बुझ्न, शब्द अर्कै छन्।
त्यसमा
यसलाई सेलिब्रेट गरौँ भने हो। यसलाई सेलिब्रेट गर्दा हामी दुईवटा कुराले हामी अगाडि हुन्छ। एउटा, यसलाई मोनिटाइज गर्न सक्छौँ होइन, नेपालको रिसोर्समा नेपालको जुन साहित्य छ त्यसलाई ट्रान्सलेट गर्ने वातावरण बनाइदियो भने पनि हुन्छ होला नि त। यो मल्टिलिङ्गुअल लिट्रेचरलाई ट्रान्सलेट गर्यो भने त्यसले अर्कै साउदेद भन्ने वर्ड छ सर उसमा, पोर्चुगिजमा, त्यो कुनै भाषामा छैन, त्यो ट्रान्सलेटेबलै होइन। हाम्रा कतिपय शब्दहरू ट्रान्सलेटेबल छैनन्, तिनीहरू के हुन्छन् अरूले थाहा पाउँछन्। हाम्रा त्यसले चाहिँ हाम्रा भावनाहरूको, इमोसनहरूको व्याख्या गर्छ के।
क्यारी गर्छ।
त्यसैले भाषा भने त्यो चिज हो जुन चिज हामीले चाहिँ अहिले म र मेरो एउटा कोलाबोरेटर साथी हामी लेख्दैछौँ एउटा आर्टिकल। त्यसमा के भन्छौँ, हामीले पत्ता लगाएको एउटा तरिका के हो भने कुनै पनि अङ्ग्रेजीको शब्द ठ्याक्कै नेपालीमा अथवा संस्कृतमा अथवा यहाँको लोकल ल्याङ्ग्वेजमा ठ्याक्कै ट्रान्सलेटेबल छैन। अनि हामीले त्यसलाई के भन्यो, प्यारलल भन्यो, उस्तै उस्तै भने, ठ्याक्कै भने होइन। त्यो ह्युम्यानिटी भने कि ह्युम्यानिटी भनेको यो डिफ्रेन्सलाई सेलिब्रेट गर्ने ह्युम्यानिटी त हामीसँग छ त। इन्द्रबहादुर राईले के भने भने यो के अरे लीला लेखन भने कहिले 1960sमा, जतिखेर लियोटार्डको किताब the postmodern knowledge condition भन्ने चाहिँ 1989मा हो क्या अरे पब्लिस भएको।
हजुर, 16।
त्यो पब्लिस हुनुभन्दा 20-30 वर्ष अगाडि एउटा नेपालीले के कुरा गर्यो, त्यो पोस्टमोडर्निजम आउनु अगाडि नै सायद ज्याक्स डेरिडाले डिकन्स्ट्रक्सनको कुरा त्यसको एक्सेस नहुँदै लीला लेखनको कुरा गर्यो। भन्यो कि हामीसँग मल्टिपल जानर छ, मल्टिपल वेज अफ थिङ्किङ छ, मल्टिपल वेज अफ बिकमिङ छ। मैले यो अङ्ग्रेजीमा भनेको हाम्रो सोच्ने तरिका पनि विविधतापूर्ण छ, हाम्रो ज्ञान परम्परा विविधतापूर्ण छ, हाम्रो बन्ने परम्परा, हामी मान्छे बन्ने परम्परा पनि विविधतापूर्ण छ।
हुन्छ।
त्यही नै हो नि त।
हजुर,
हामीले शिक्षाले सेलिब्रेट गर्ने भनेको कोही आइन्स्टाइन बन्छ, कोही पिकासो बन्छ, कोही चाहिँ तपाईँको चाहिँ टेगोर बन्ला होइन। यो इमेजिनेसनमा हो त एजुकेसनले काम गर्ने त, सबैलाई एउटा बनाउनु त होइन नि त। कसरी एउटै बनाउने हो भने त पृथ्वीभरि एकै खालका क्लोन निकाल्दै भइगयो नि। त्यो कस्तो कस्तो पृथ्वीको परिकल्पना गर्छौँ हामी? विविधतालाई हो हामीले सेलिब्रेट गर्ने। त्यो चाहिँ नेपाल जतिको, नेपालको बहुभाषिकता जतिको यतिको सानो देशमा अरू पनि होलान्, तर हामी युनिक छौँ त्यो मानेमा।
इन्ट्रेस्टिङ। प्रेम सर, यो एआई र यो हाम्रो भाषा छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर,
जस्तो किन तपाईँ त युएसमै हुनुहुन्छ, त्यहाँको अझ बढी बुझ्नुहुन्छ यसलाई सर्टकटमा।
म हजुर, अब यो चाहिँ यो एआईको चिज चाहिँ अब यहाँ हुनु र त्यहाँ हुनुले अब खासै पर्दैन।
फरक पर्दैन।
फेरि हामी यो ग्लोबलाइजेसनको डिस्कोर्समा छौँ। एउटा कुरा चाहिँ हामीले के बुझ्नु जरुरी छ भने कुनै पनि भाषाको डोमिनेसन, विशेष गरी हामीले अङ्ग्रेजी भाषाको डोमिनेसनको कुरा गरेका छौँ, वर्चस्वको कुरा गरेका छौँ, त्यो चाहिँ यो के भन्छ, यो नेचुरल प्राकृतिक हुन्छ नि, त्यो हामी त्यो डार्विनिजम भन्छौँ नि, त्यो होइन है। यो चाहिँ अर्थ राजनीतिक नै हो। हामीले लामो इतिहास अब युरोपियन कोलोनियल हिस्ट्रीदेखि लिएर त्यस पछाडि कोलोनाइजेसनको पछाडि डिकोलोनाइजेसनको एरादेखि यता हेर्दाखेरि चाहिँ हामीले अपनाउने शिक्षाका त्यो तौर तरिकाहरू, हाम्रो भाषा नीतिहरू, इभन यो भाषिक राष्ट्रवादका कुराहरूसँग जोडिने कुराहरू हुन् होइन। अर्को कुरा चाहिँ अब धेरै चाहिँ म चाहिँ किन यो भनिराखेको भने यो भाषा अङ्ग्रेजीको डोमिनेसन भनेको चाहिँ यो क्यापिटलिजम होइन, त्यो धेरै यो एकजना रोबर्ट फिलिप्सन भन्ने अथर हुनुहुन्छ, उहाँले चाहिँ लेख्नु पनि भएको छ होइन, यो इङ्ग्लिस लिङ्ग्विस्टिक इम्पेरियलिजम भनेर भाषा अङ्ग्रेजी भाषा चाहिँ कसरी वर्चस्वशाली भयो भनेर उहाँले विशेष गरी यो इन्डस्ट्रियलाइजेसनदेखि यता, औद्योगिकरणदेखि यता यो मान्छे लेबरहरू इम्पोर्ट गर्नेदेखि लिएर अहिले यो क्यापिटलिजमको अर्को रूप नियो लिबरल न उदारवादीसम्म हुँदाखेरि यो मल्टिनेसनल कर्पोरेट्सहरूले इभन अङ्ग्रेजी भाषा सिकाइ आफैमा इन्डस्ट्रियलाइजेसनदेखि यता हेर्नुभयो भने चाहिँ त इन्डस्ट्री भयो नि त। तपाईँले ब्रिटिस अमेरिकन इकोनोमी हेर्नुभयो भने त्यो इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ चाहिँ एउटा इन्डस्ट्री हो होइन, त्यो चाहिँ ठुलो इकोनोमी हो क्या तिनीहरूको। त्यस कारणले गर्दा मैले के भन्न खोजेको भने यो अर्थ राजनीतिक कुरा हो भाषाको डोमिनेसन। त्यो हिसाबले हामीले हेरेको छैनौँ, त्यो हिसाबले हामीले विश्लेषण गरेका छैनौँ होइन, खालि हामीले भाषाले यस्तो दिन्छ उस्तो दिन्छ भन्ने मात्रै हेरेका छौँ। अर्को चाहिँ योसँग यही चाहिँ यो एआई पनि यही अर्थ राजनीतिकै एउटा भेरिएन्ट हो भन्छु क्या होइन। यो अहिले एआईमा कसको वर्चस्व छ त होइन, दुई किसिमले प्रब्लमेटिक छ अहिलेकै हिसाबले। म चाहिँ अलिकति आलोचनात्मक हिसाबले हेर्छु, अब भविष्यमा के हुन्छ थाहा छैन होइन, तर अहिले हेर्दाखेरि चाहिँ के देखिन्छ भने एउटा चाहिँ भाषिक हिसाबले अघि बालचन्द्र सरले नि भन्नुभयो कि यो भाषा त हाम्रो सम्बन्धहरूसँग जोडिने चिज हो नि त, यो त मानवीय सम्बन्धहरूसँग जोडिने हो नि त, यो त हाम्रो इमोसनसँग जोडिने हो नि त होइन। भाषा भन्ने चिज चाहिँ शुद्ध मैले लेखेको चिज अरूले अनुवाद गरेर अरूले बुझ्ने चिज मात्रै होइन नि त, त्यहाँ धेरै चिजहरू चाहिँ हामी के गर्छौँ भाषाको माध्यमबाट अथवा भाषा प्रयोग गरेर रिप्रेजेन्ट गर्न खोज्छौँ। त्यो चाहिँ त्यो सम्बन्धहरू चाहिँ एआईले के बनायो झन् मेकानिकल र हाम्रो यो समाज भाषाशास्त्रमा एउटा भन्छ क्या यो मानकता हुन्छ नि, स्ट्यान्डर्ड ल्याङ्ग्वेज आइडियोलोजी भने एउटै एउटै मात्रै स्ट्यान्डर्ड हुन्छ है। त्यो अध्ययनहरूले पनि देखाइराखेको छ। एआईले चाहिँ अङ्ग्रेजीमा पनि त्यो व्हाइट इङ्ग्लिस भनिन्छ क्या, त्यो स्ट्यान्डर्ड इङ्ग्लिस मात्रै चाहिँ प्रमोट, एक किसिमको त्यो भाषिक रङ्गभेद चाहिँ एआईको माध्यमबाट भइरहेको छ भन्ने अध्ययनहरूले पनि देखाउँछ। त्यो हो पनि, किनभने एआईले त जे ओपन रिसोर्समा जे देखिन्छ जसको भाषा प्रयोग हुन्छ त्यसलाई चाहिँ तपाईँले गर्ने। त्यसमा म कहिले कहिले एआईलाई सोध्छु यो मेरो अङ्ग्रेजी कस्तो भयो भन्दाखेरि एआईले यति धेरै चेक गरिदिन्छ कि अनि हो कहाँ त्यसो हो र, यो त मैले लेख्ने अङ्ग्रेजी यो हो होइन, मेरो नेपाली नै एआईलाई चेक गर्न दियो भने शुद्ध पण्डित नेपाली बनाइदिन्छ, त्यो त मेरो नेपाली होइन नि त होइन।
सबै
मैले त्यसो गर्न जरुरी छ त छैन नि होइन। अनि खाइरहेछ भन्यो भने अब होइन खाइरहनु भएको छ बनाइदिने होइन, उदाहरणको लागि मैले एउटा सिम्पल इक्जाम्पल। त्यसैले त यो चाहिँ कस्तो हो भने हाम्रो यो भाषा चाहिँ कुन मोडलमा गइरहेको छ, यो एआई चाहिँ भाषाको अथेन्टिक हो रिसोर्स हो कि मानव चाहिँ हामी चाहिँ अथवा समाज चाहिँ, किनभने भाषा त एउटा ठाउँबाट अर्को ठाउँमा धेरै फरक फरक तरिकाले बोलिन्छ। त्यसै कारण त मलाई चाहिँ यो जुन मानकताको चिन्तन छ नि, त्यो एकल मानकताको चिन्तन छ, त्यो चाहिँ एआईले चाहिँ भाषामा चाहिँ प्रमोट गरिरहेको देख्छु। त्यसै कारणले गर्दा मलाई चाहिँ डर के लाग्छ भने यो भाषिक विविधता, यो एउटै भाषाभित्र विभिन्न तरिकाले बोलिने होइन, त्यो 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 त्यसमाथि चाहिँ एकदमै क्वेसन भइरहेको छ। तर एट the same time मान्छेहरूले होइन फरक फरक किसिमको नन स्ट्यान्डर्ड होइन विविधतातिर पनि एआईलाई युज गर्नुपर्छ भन्ने तर्कहरू आइरहेको छन्। तर त्यसले कति स्थान पाउँछ त भोलि फेरि जसरी हामीले यो यति लामो समयसम्म यो बहुभाषिकताको कुरा गरिरहेको छौँ, फेरि हामी यस्तो यस्तो ठाउँमा आयौँ कि एआईले चाहिँ त्यो हाम्रो भाष्यहरू नै के अरे त्यो सिफ्ट गरिदिने, त्यति मात्रै होइन। जस्तो अहिले त तपाईँको एआईले त भाषाहरू सिकाउन सुरु गर्यो नि त, तर क्वेसन चाहिँ के हो भने त्यो भाषाले कसको प्रतिनिधित्व गरिरहेको छ त होइन। जस्तो मानिलिउँ तपाईँले अङ्ग्रेजी बोल्ने चाहिँ अर्को त्यो स्ट्यान्डर्ड मानक अङ्ग्रेजी जुन चाहिँ त्यो त एउटा चिन्तन मात्रै हो, त्यो हामी भन्छौँ कि त्यो कुनै त्यो भाषामा एउटा स्ट्यान्डर्ड भन्ने चिज चाहिँ त्यो हुँदैन, त्यो एउटा चिन्तन मात्रै हो, त्यो राजनीतिक वर्गीय कन्स्ट्रक्ट हो भन्छौँ होइन। त्यो अब त्यो एआईले गर्ने चाहिँ त्यो हो अहिले। जस्तो तपाईँले अहिले धेरै हाम्रो विद्यार्थीहरूले एआईबाट एसे लेख्न सुरु गर्नुभयो, मलाई अघि सरले भन्नुभयो जस्तो यो मान्छेले एसे चाहिँ आफै लेखेको होइन भन्ने चाहिँ थाहा हुन्छ। किनभने तपाईँ मानवले लेख्ने भाषा र मसिनले लेख्ने भाषा त फरक हुन्छ नि त।
मिसिनले।
मानवमा त आ उ टा टु हुन्छ होइन, तल माथि हुन्छ। मानवीय भाषाको रमाइलो नै त्यो हो नि त। यही तपाईँले एआईलाई सोध्नुभयो भने त कति मिठो गरी बोल्छ नि त होइन, तर त्यो मिठास भन्ने चिज चाहिँ मानवीय छैन होइन, मानवीय सम्बन्धहरू छैन, मानवीय चेतहरू छैन, मानवीय त्यो इमोसन्सहरू छैन। यो चाहिँ हामी कतै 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 यो युनिभर्सल एकरूपतातिर चाहिँ भाषाको एकरूपतातिर जान्छौँ कि भन्ने चाहिँ मलाई डर लाग्छ, किनभने विद्यार्थीहरूले पनि त्यही गरिरहेको छन् र हामीले इन्टरभिन गर्न चाहिँ जरुरी छ।
इन्ट्रेस्टिङ। डिन सर, अब हामी काठमाडौँ युनिभर्सिटीले गरेको कामको बारेमा 10-15 मिनट यो विषयमा छलफल गर्छौँ फोकसै भएर। तर त्योभन्दा अगाडि यहाँ दुवैजनालाई जस्तो हामीले भाषा चाहिँ महत्त्वको विषयमा कुरा गऱ्यौँ होइन, अनि तर यो भाषा हराउँदाखेरि हामीले के के गुमाइरहेका छौँ बुँदागत ढङ्गले, जस्तो यो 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 गुम्छ भन्ने कुरा हजुरहरूको आफ्नो अध्ययन बुझाइ अन्डरस्ट्यान्डिङ अब्जर्भेसनले के भन्छ?
दुई तिनवटा कुरा। एउटा अघि सरले भन्नुभयो, म चाहिँ कग्निटिभ रिसोर्स भन्छ नि, संज्ञानात्मक स्रोत भन्छौँ नि। जस्तो संज्ञानात्मक स्रोतमा हामीले सोच्ने, सपना देख्ने होइन, त्यसको विभिन्न रूपहरूमा सम्झना गर्ने त्यो कुरा चाहिँ हो। जस्तो मलाई चाहिँ मेरो इक्जाम्पल चाहिँ अलिकति पूर्वीय उसबाट हुन्छ होइन। हामी चाहिँ बहुरूप भनेर बुद्धिज्म, हिन्दुइज्म दुइटैमा, इभन जैनिजममा पनि के कुरा गर्छ भने रूप चाहिँ संसारको रूप चाहिँ विविधतापूर्ण हुन्छ। त्यसलाई कसले फेसिलिटेट गर्छ त भन्दा भाषाहरूले फेसिलिटेट गर्छ क्या। जस्तो तपाईँले अब नेपालमै बोलिने, मलाई एकजना थारूकोले भन्नुहुन्थ्यो कि थारूमा चाहिँ सबैभन्दा बढी के कस्तो खालको भाषा आउँछ भन्दाखेरि तिनवटा क्याटेगोरीमा हुन्छ अरे। अब त्यो बोल्नेले भन्नु होला, म रङ पनि हुनसक्छु। एउटा चाहिँ एल्डरलाई रेस्पेक्ट गर्ने, एल्डरलाई चाहिँ रेस्पेक्ट गर्ने, अनि अर्को चाहिँ कचहरी बस्ने हुन्छ अरे, अलिक धेरै चाहिँ कचहरी। अनि तेस्रो कुरा चाहिँ त्यो डिसिजन मेकिङ हुन्छ नि, त्यो डिसिजन मेकिङ चाहिँ कलेक्टिभ हुनुपर्छ भन्ने अरे। सम्मान पनि छ, कचहरी पनि छ र कलेक्टिभ पनि छ। त्यो भनेको चाहिँ अङ्ग्रेजीमा हामी त्यसलाई हामीले संसार कस्तो बनाउँछौँ भन्ने सोचाइ हो क्या। त्यो चाहिँ त्यो हाम्रा सबै भाषाहरूमा त्यो केही न केही भेटिन्छ। अब अफ्रिकाको उबुन्तु पपुलर छ नि, हामी उबुन्तु भन्छौँ नि, त्यो भनेको I exist because of you. हामी कहाँ पनि छ नि त। हामीले त्यसलाई यति अन्डरमाइन गरेका छौँ, हाम्रो पेडागोजीमा अन्डरमाइन गरेका छौँ, हाम्रो सोचाइमा अन्डरमाइन, यस्ता कुरा हराएर जान्छन्। अहिले हामी के भनौँ, गलत त होइन, तर अब कतिपय जस्तो सोसल कन्स्ट्रक्टिभिस्ट होइन, सामाजिक रचनात्मकतावादका सिद्धान्तहरू हामी भिगोत्स्कीलाई रिफर गर्छौँ, साइटेसन गर्छौँ। हाम्रै किराँत परम्परामा सँगै बसेर काम गर्ने होइन, तपाईँको अरू विभिन्न जात जाति सम्प्रदायमा त भिगोत्स्कीले भन्नुभन्दा हजारौँ वर्ष अगाडिदेखि त्यो अभ्यासमा छ। त्यसैले हामी यी कुरा चाहिँ लुज गर्दैछौँ। भाषा लुज गर्दा त्यहाँको ज्ञान परम्परा, त्यहाँको यो ज्ञान प्रसार गर्ने परम्परा, ज्ञान कसरी सिकाइन्छ त? आमाहरूले छोरीहरूलाई, छोराहरूलाई कसरी, बाउहरूले छोराछोरीलाई कसरी सिकाउनुहुन्छ त? विभिन्न यो हाम्रा परम्पराहरूमा कसरी सिक्छन् त? त्यो सिकाइका मोडलहरू त चौपटै भएर हरायो नि त। अहिले फर्केर हेर्दा हाम्रो युनिभर्सिटीको टिचर एजुकेसन प्रोग्राममा त हामीले जम्मा जम्मी जानेका नामहरू 4-5वटा नामहरू ठिक छ, they are very important names, but in the mean time हाम्रो आफ्नो चाहिँ खोइ त। यो कुरो अहिले पनि मलाई चाहिँ खड्किने यो कुरा हो, म एजुकेसनको प्रोफेसर भएकोले। अर्को एउटा पक्ष भनेको चाहिँ हामी साह्रै सतही हुन्छौँ एउटा ल्याङ्ग्वेजबाट हेर्दा, किनभने त्यो चाहिँ अब म रिसर्च गराउने भएकोले कमसेकम मैले विद्यार्थीहरूलाई कहिलेकाहीँ के भन्छ, तपाईँ आफ्नो भाषाको कुरो लिएर आउनुहोस्, तपाईँ आफ्नो संस्कृतिको कुरो लेख्न आउनुहोस्, त्यसको खोज। सर मलाई त आउँदैन, बिर्सेँ, थाहा छैन, खोज्नु पर्यो।
आउँदैन भने खोज्नु पर्यो।
हामी कति सतही र सजिलो भएको छ भने हामीले कुनै एउटा वेस्टर्न मोडर्न वर्ल्ड भ्यूबाट निश्रित मोडललाई ल्यायौँ भने त्यो सहजै छ, सबै पाइन्छ। मैले यहाँ काम गरिरहँदा मेरो आफ्नो अनुभवले पनि के भने हामीले लुज गरेको पाटो चाहिँ त्यो। अनि के भनेको छ, लिट्रेचर भने के भन्छ, रिटर्न मात्रै हुन्छ, हाम्रो ओरल ट्रेडिसनहरू छन् नि त होइन, ओरल ट्रेडिसन छन्, बुढापाकाहरूसँग बसेर कुराकानी गरेर यो चिज भनेको यस्तो रहेछ, हाम्रो परम्परा यस्तो रहेछ, त्यसलाई डकुमेन्ट गरेर रेफर गरे पनि त हुन्थ्यो नि। त्यसैले जुन स्ट्यान्डर्डाइजेसनको जुन प्रोसेस छ नि, अब यो तिनवटा तहबाट हुन्छ अरे। एउटा चाहिँ मिसएप्रोप्रिएट गर्ने, नन वेस्टर्न अथवा नन इङ्ग्लिस भनौँ, अथवा यो शब्द पनि बडो कम्प्लिकेटेड छ क्या, नन वेस्टर्न वेस्टर्न भन्ने शब्द पनि। अब यसलाई, तर यसलाई सामान्यतया बुझ्दा चाहिँ के भने धेरै कुरा हाम्रा मिसएप्रोप्रिएट भएको छन्, हाम्रो परम्परा, हाम्रा ज्ञान परम्पराहरू।
तपाईँको जस्तो गणित र विज्ञानको ज्ञान परम्परा त अफ्रिका र एसियाबाट सबै उता लगेर युरोसेन्ट्राइजेसन भन्छौँ हामी, युरोसेन्ट्राइजेसन भयो होइन, युरोपियन मोडलमा ढालियो, अब्जेक्टिभ मोडलमा ढालियो। जसरी यता चाहिँ गणित जापानको एउटा जुन पास्कल ट्रायङ्गल भन्छौँ, जापानले चाहिँ जापानमा पास्कल ट्रायङ्गल बन्नुभन्दा 3000 वर्ष अगाडिदेखि अभ्यासमा थियो अरे। त्यहाँको चाहिँ इन्डिजिनियस कम्युनिटीले त्यो काउन्टिङमा त्यो प्रयोग गर्थ्यो अरे। त्यस्तै गरेर इन्डियाबाट, त्यस्तै गरेर तपाईँको चाहिँ मिडल इस्टबाट पनि भनौँ, मिडल इस्ट पार्टली उसमा पनि संलग्न छ यो नलेज ट्रान्समिसनमा, तर जुन मिसएप्रोप्रिएसन भयो अब त्यसलाई के गरियो त भन्दाखेरि यता एक्नोलेजै गरिएन, एसियाबाट एसियाको, अफ्रिकाको, ल्याटिन अमेरिकाको ज्ञानलाई एक्नोलेजै गरिएन होइन। त्यसको एक्नोलेजमेन्ट त अहिले पछि बल्ल हुन थाले हो। अनि त्यो कुरो के पनि भयो भने त्यही जुन लार्जर स्केलको जुन मिसएप्रोप्रिएसन हुन्छ नि त्यो स्मलर स्केलमा तत्त समाज भयो, हाम्रै समाजमा भयो होइन, एसियाका विभिन्न सोसाइटीमा त्यो सोकल्ड मेजोरिटीले माइनोरिटीको ज्ञान परम्परालाई के गर्यो, ट्याक्क आफ्नो बनाइदियो। अनि त्यो सँगसँगै के भयो त भन्दा भाषाहरू लोप भयो, किनभने एउटा स्ट्यान्डर्ड भाषामा भनियो जस्तो अब हाम्रो छिमेकी मुलुकहरूमै पनि त्यो कुरा देखियो, कतिपय हकमा जहाँ मेजोरिटी छ त्यही भाषाको मात्रै उत्थान भयो। त्यसले गर्दाखेरि यो मल्टिलेयर स्केलमा हाम्रा ज्ञान परम्पराहरू हराउँदै गए।
हराउँदै गयो।
एउटा मुख्य कुरो त्यो भयो। अनि शिक्षामा के भयो, हाम्रो पठन पाठनका शैलीहरू हामी मिसफिट हुँदै गयौँ, धेरै मान्छे इन्गेज हुन छोडे। अहिले पनि हामी डिसइन्गेजमेन्ट किन भन्छौँ, किनभने उसको इमिडिएट लाइफसँग कनेक्टेड छैन, इमिडिएट कल्चरसँग कनेक्टेड छैन, एभ्रिडे लाइफहरूसँग कनेक्टेड छैन, अनि मान्छे डिसइन्गेज हुन्छ। अनि त्यो डिसइन्गेजमेन्टको हिस्ट्री अहिले मात्रै होइन, अहिले एआई IT यस्तो भयो, पुस्ता यस्तो भयो भन्छौँ नि हामी। हिस्टोरिकल्ली हेरौँ न, 20%देखि 30% एसएलसीमा पास हुन्छन्, हालाकि त्यो मूल्याङ्कन पद्धतिसँग पनि छ, तर किन फेल भयो, ए मात्रै पास भयो त? 90 सालको एसएलसीदेखिको एसएलसीको डेटा हेर्नुहुन्छ भने हामी त एजुकेसनल वेस्टेजका वेस्टेजमा छौँ। किन मान्छे इन्गेज हुन सक्दैन भन्दा उसको भाषासँग, उसको कन्टेक्स्टसँग, उसको ज्ञान प्रणालीसँग जोडिया छैन। अनि हामी सधैँ फेल पारिराखेका छौँ, सधैँ फेल पारिराखेका छौँ। त्यो कुरालाई फर्केर हामीले क्लियरली रिफ्लेक्ट गर्ने भने we need to return back to our own context. त्यसको अर्थ के होइन, हामीले बाहिरसँग इन्टरेक्ट गर्नु होइन, हुँदैन भन्ने होइन, तर हाम्रो आफ्नो चाहिँ के हो त, हाम्रो यो मल्टिलिङ्गुअल कन्टेक्स्टमा, मल्टी एपिस्टमोलोजिकल कन्टेक्स्टमा हाम्रो ज्ञान प्रणाली फरक फरक छ, हाम्रो भाषा फरक फरक छन्, त्यसलाई हामीले चाहिँ हाम्रो स्कुल एजुकेसनदेखि उच्च शिक्षासँग कसरी जोड्ने?
के हो? एक्ज्याक्टली हुन्छ।
तर उदाहरण पनि छन्, तपाईँ अफ्रिकाले अहिले पछाडि गरिराखेको, न्युजिल्यान्डले गरिराखेको, इभन तपाईँले युरोपियन मुलुकहरूले गरिराखेको, go back to your own root, अनि बल्ल तपाईँ ग्लोबल हुन सक्नुहुन्छ। अहिलेको भनाइ त त्यो हो नि त, आफ्नो रुटमा नगई कसरी ग्लोबल बन्ने, अरूको सिकेर त ग्लोबल भएन।
हुन्छ। हुन्छ, प्लिज
अनि अन्तिममा एउटा कुरा भन्छ, हामीले जतिसुकै ल ठिक छ हामी वेस्टर्नका ज्ञान प्रणाली सिकौँ, सबै गरौँ, मेरो आफ्नो अनुभव है, पब्लिकेसनको अनुभव, रिसर्चको अनुभव, हाम्रो आफ्नो गर्ने हो भने हामी अगाडि हुन्छौँ, अर्काको गऱ्यौँ भने हामी त सधैँ लास्ट नम्बरमा लिग टेबलमा तलै हुन्छौँ। त्यही हाम्रो आफ्नो गर्नु थाल्नु पऱ्यो।
यसमा केही थप्नुपर्ने छ र?
हजुर, म चाहिँ यो क्विकली सरकै उसमा यो म चाहिँ चारवटा कुरामा जोड दिन्छु। एउटा चाहिँ यो हाम्रो बहुभाषिकता जब समस्यामा हुन्छ त्यसमा चारवटा कुरा चाहिँ समस्यामा हुन्छ। एउटा चाहिँ इतिहास, हिस्ट्री होइन। त्यो भनेको चाहिँ के हो भने तपाईँको हामी बिर्सिन थाल्छौँ क्या जब इतिहास।
फर्गेटिङ हुन्छ।
तपाईँले यो कोलोनियल हिस्ट्रीहरू, यो डिकोलोनियल लिट्रेचरमा चाहिँ यो विस्मृति भन्ने चिज चाहिँ ठुलो राजनीतिक टुल हो। त्यो मैले बिर्सेँ भन्नुभयो भने तपाईँले के गर्दै हुनुहुन्छ, तपाईँले इतिहास बिर्सिँदै हुनुहुन्छ र त्यो तपाईँको विस्मृतिबाट चाहिँ यो बिर्सिदिउँ भन्ने चिजबाट चाहिँ एउटा पाठहरू सिक्नुहुन्न होइन, अथवा राम्रो कुराहरू सिक्नुहुन्न। त्यस कारणले हाम्रो भाषाहरू समस्यामा पर्नु भनेको त्यो कुनै पनि एउटा समुदायको अथवा इन जेनरल हाम्रो जस्तो विविध समुदायमा भएको विविध इतिहासहरू चाहिँ हामी बिर्सिन्छौँ। त्यो बिर्सिनु भनेको चाहिँ समाजको लागि चाहिँ खतरा कुरा हो। त्यो बिर्सिनु भनेको अब त्यो जहिले सोचिराख्नु भन्ने कुरा होइन कि यो राज्य निर्माणहरू गर्ने, संस्थाहरू निर्माण गर्ने त अविच्छिन्न एउटा इतिहासमा बनेको कुराहरू हो नि त। खराब इतिहासको मूल्याङ्कन गर्ने होइन, राम्रो इतिहासबाट पढ्ने। तर अर्को चाहिँ इतिहास भनेको हाम्रो पुर्खाहरूको इतिहास पनि हो होइन। ज्ञान भनेको चाहिँ एउटा एउटा पुस्ताबाट अर्को पुस्ताबाट सर्दै सर्दै आएको। यो हाम्रो आधुनिक शिक्षा त कति भएर हामीले सुरु गरेको होइन, हाम्रो जीवन त त्योभन्दा अगाडि त्यो भाषाले चाहिँ त्यो कुराहरू क्यारी गर्छ। त्यसैले मैले भने एउटा चाहिँ हिस्ट्रीमाथि हाम्रो प्रब्लम हुन्छ। दोस्रो चाहिँ कल्चर भन्छ कि संस्कृति। संस्कृति भनेको चाहिँ यो नाचगानहरू, यो ट्यान्जिबल कल्चरहरू जुन देख्छौँ त्यो मात्रै होइन कि संस्कृति भनेको चाहिँ सरले भन्नुहोस् त हामी मान्छेहरूसँग कसरी सम्बन्धहरू निर्माण गर्छौँ होइन, हामी मान्छेहरूसँग अथवा अरू अरू समुदायहरूसँग हामी कसरी प्रस्तुत हुन्छौँ, हाम्रो सिक्ने तरिका कस्तो, हामी एकले अर्कालाई कसरी हेर्छौँ, हामी हाम्रो जुन समाज निर्माण गर्ने प्रक्रियाहरू के के छन् अथवा ज्ञान निर्माण गर्ने प्रक्रियाहरू के के छन्, त्यो चाहिँ संस्कृति चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। ल्याङ्ग्वेजमा प्रब्लम आयो भने हाम्रो संस्कृतिहरू होइन मा प्रब्लम आउँछ, त्यो कुरा चाहिँ हामीले बिर्सिँदै जान्छौँ।
दोस्रो कुरा।
त्यो तेस्रो कुरा भनेको चाहिँ प्लेस, ठाउँ होइन। ठाउँ कुनै अघि सरले नै उदाहरण दिनुभयो, हामी हाम्रो भाषा, हाम्रो बोल्ने भाषाले हामी कुन ठाउँको मान्छे भन्ने कुरा चाहिँ हाम्रो पहिचान हुन्छ।
पहिचानको।
अथवा भाषाहरूको कुनै ठाउँमा कुनै कुनै एउटा भाषाको त एक ठाउँमा ओरिजिन नहुन्छ, त्यो पछि प्रसारण हुँदै जान्छ होइन। हामीले जस्तो मैले एउटा भाषा जस्तो लिम्बू भाषा बोल्यो भने मलाई मान्छेले यो ठाउँको हो भन्ने कुरा चाहिँ तपाईँले गेस गर्न सक्नुहुन्छ। तपाईँले डोटेली बोल्नुभयो भने तपाईँ डोटी हो। यो त्यो भाषाले चाहिँ त्यो ठाउँको इतिहास बोक्छ, त्यो ठाउँको सम्बन्ध बोक्छ होइन, त्यो ठाउँको पहिचान पनि बोक्छ। त्यसैले त त्यो ठाउँ चाहिँ महत्त्वपूर्ण हो होइन, किनभने त्यो ठाउँ भन्ने कुराको बारेमा हामी त कुनै एउटा प्लेसमा ओरिजिनेट भएको छौँ नि त। त्यो भाषामा समस्या हुने बित्तिकै त्यो ठाउँहरूको पहिचानहरूमा, ठाउँहरूको महत्त्वको बारेमा पनि समस्या हुन्छ। अर्को चाहिँ सरले अघि पनि भन्नुभयो ज्ञान। यो ज्ञान भाषा भनेको चाहिँ यो ज्ञान परम्परा र ज्ञानको चाहिँ एउटा स्रोत हो नि त। म त स्रोत भन्दैन, यो ज्ञान, यो भाषा, ज्ञान निर्माण गर्ने चिज चाहिँ के हो, यो भाषा हो। भाषाले चाहिँ त्यो ज्ञान निर्माणहरू बोक्छ। जस्तो मानिलिउँ मैले चाहिँ हाम्रो याक्थुङ भाषा, लिम्बू भाषा जाने भने मैले त्यो हाम्रो याक्थुङ चाहिँ ज्ञान निर्माणहरू हुँदो रहेछ भन्ने कुराहरू जान्दछु। अथवा अर्को कुरा चाहिँ एउटा जेनेरेसन, एउटा पुस्ताबाट अर्को पुस्तासम्म ज्ञानको हस्तान्तरण पनि त्यही भाषाहरूबाट भयो होइन। त्यसैले त्यो दैनिक जीवनको कुराहरूदेखि लिएर त्यसले यो यति धेरै विविध छ कि मैले चाहिँ त्यो चाहिँ विविधतासँग जोडिन्छ। जब ज्ञानहरू विविध हुन्छ अनि न समाज चाहिँ के हुन्छ, भाइब्रेन्ट हुने हो नि त।
हाइब्रिड।
अनि न हामी ज्ञानसँग चाहिँ पोख्त हुन्छौँ, ज्ञान हाम्रो चाहिँ एउटा शक्ति बन्छ। तर हामी एउटै मात्रै ज्ञानमा लाग्ने हो भने त हाम्रो हुँदैन। त्यसले त भाषाहरूले चाहिँ त्यो विविध ज्ञानहरू बोकेको हुन्छ र जब त्यो भाषाहरूको स्वास्थ्यमा होइन त्यो समस्या हुन्छ, बहुभाषिकता त एक्ज्याक्टली त्यही भन्न खोजेको, त्यो हिस्ट्री, कल्चर, प्लेस होइन, यो इतिहास, संस्कृति, ठाउँ र जब यो ज्ञान, यो चारवटा जोडिन्छ अनि हामी के के बुझ्छौँ, एउटा समाज बुझ्छौँ, एउटा राज्य, एउटा देश बुझ्छौँ होइन।
कम्युनिटीको डिग्निटीमा पनि त यसले त तपाईँको होइन।
त्यसैले त यो भाषाको विविधताको चाहिँ महत्त्व चाहिँ यहाँनिर हुन्छ। नत्र भने चाहिँ हामी कस्तो हुन्छौँ भने हामी त्यो एउटा एकल समाज जस्तो हुन्छौँ होइन, त्यो भित्र होमोजिनियस हुन्छौँ
होमोजिनियस।
मोनोकल्चर।
हाम्रो। तर तपाईँले हेर्नुभयो भने हाम्रो भाषा नीतिहरू, हाम्रो इभन आधुनिक शिक्षाको कुरा गर्दाखेरि हेऱ्यौँ भने अहिलेसम्म क्रिटिकली हेर्दाखेरि चाहिँ हामी होमोजेनिटीमै रमाइराखेको छौँ।
अल्झिरहेको छ।
त्यसभित्र चाहिँ अलिकति अल्टरनेटिभ स्पेसेसहरू हुन्छ नै, यो अल्टरनेटिभ चिन्तन्सहरू हुन्छन्, यति धेरै हामीसँग स्रोतहरू छ भन्ने कुरा त धेरै भएको छैन। यो प्रश्नहरू उठ्न थालेको, यो हामीलाई होमोजेनिटीले चाहिँ हामीलाई
हुन थालेको।
गाँजेको
गाँच्छ है, हामीलाई चाहिँ कहीँ पुऱ्याउँदैन है, हामीसँग भएका स्रोतहरूलाई यसले प्रस्फुटन गर्न यो दिँदैन।
यो चिज तपाईँले भन्दै जाँदाखेरि वेस्टर्नले कतिको बुझेको छ यो विषयलाई?
हजुर,
अहिले अलिकति होमोजेनिटीले कतै किल गरिरहेछ भनेर यो रियलाइजेसन कतिको छ जस्तो लाग्छ?
अब तपाईँले भन्ने खोजेको चाहिँ अब वेस्टर्न कहाँसम्मको वेस्टर्न हो होइन, मैले चाहिँ कुन चाहिँ वेस्ट हो होइन।
कुन चाहिँ वेस्टर्न हो?
तपाईँले भन्नुभयो चाहिँ वेस्टर्न युरोपियन अलिकति कोलोनियल ऊ होला होइन।
युरोपियन।
त्यसलाई बुझ्दाखेरि चाहिँ म चाहिँ दुई किसिमले भन्छु। अहिले चाहिँ त्यो वेस्टर्न युरोपियन चिन्तन विशेष गरी यो कोलोनियल एरा टुङ्गेपछि यताको चाहिँ यो आधुनिकता हो नि त होइन। त्यो कोलोनियल त्यो चिन्तनहरूलाई सर्भाइभ गरिराख्ने उनीहरूले इन्भेन्ट गरेको कन्सेप्ट भनेको मोडर्निटी, आधुनिक। अब हामी त्यो स्टेजबाट अब हामी आधुनिक जानुपर्छ, आधुनिक हुनुपर्छ, यो मोडर्निटी क्या। त्यो मोडर्निटीभित्र आधुनिकताभित्र आएको चिजहरू भनेको अब त्यो युरोपियन संस्कृति आधुनिक भयो, युरोपियन भाषा आधुनिक भयो, सङ्गीत आधुनिक भयो, होइन, त्यसको टेक्नोलोजी आधुनिक भयो।
सङ्गीत आधुनिक भयो।
चिन्तन नै त्यो बोक्यो भने चाहिँ हामी के हुन्छौँ? आधुनिक हुन्छौँ, सभ्य हुन्छौँ, जङ्गली हुँदैनौँ, होइन, पढे लेखेको हुन्छौँ। त्यो भित्र त भाषा आउने भयो, त्यो भित्र ज्ञानहरू आउने भयो। त्यसै कारणले गर्दा मोडर्निटीको युरोपियन तपाईँले भनेको जस्तो पश्चिमाको एउटा ठुलो ज्ञान, त्यो संसारलाई हेजेमोनाइज गर्ने, वर्चस्व बनाउने एउटा मुख्य साधन चाहिँ उनीहरूको चाहिँ यो आधुनिकता। त्यहाँभित्र अब इन्लाइटनमेन्टको कुरादेखि लिएर तिमी तर्क गर्न जाने हो भने, तिम्रो ज्ञानले तर्क गऱ्यो भने चाहिँ तिमी राम्रो। त्यसैले त यो तपाईँले भन्न खोजेको चाहिँ यो चाहिँ एक किसिमले अर्थ राजनीतिक कुरा त छ, तर यो भित्र मुख्य कुरा गरे चाहिँ त्यो चिन्तनको हिसाबले चाहिँ होइन। त्यसमा तपाईँले त्यही भाषा गर्नु, अघि हामीले अङ्ग्रेजीको कुरा गऱ्यौँ नि, यो भित्र पर्ने कुरा हो होइन। त्यो बोलियो भने चाहिँ हामी सभ्य हुन्छ होइन। तर यो चाहिँ के हो भने चाहिँ यो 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 वर्चस्व चाहिँ हामीले प्रश्न गर्न जरुरी छ होइन। होइन, वर्चस्व भन्ने चिज त निकै होइन महँगो हुन्छ नि त हाम्रो जस्तो विविध समाजलाई। तपाईँलाई एउटै मात्रै चिजको वर्चस्व हुनु भनेको त हाम्रो जस्तो समाजको सस्टेनेबिलिटीदेखि लिएर मुख्य गरेर चाहिँ हामीले धेरै कुरा लुज गर्छौँ नि त, धेरै धेरै कुरा अघि सरले भन्नु धेरै लुज पनि गरिसकेका छौँ होइन।
गरिसकेका छौँ, लुज पनि गरिसकेका छौँ नि,
त्यसै कारणले त्यो किसिमको बहुभाषिक चेतना र चिन्तन चाहिँ हामीले, हाम्रो विश्वविद्यालयहरूले, हामी सबैले, किनभने ज्ञान चाहिँ एउटा छैन, किनभने हामी फरक फरक भाषिक, सांस्कृतिक, ऐतिहासिक होइन धरातलबाट चाहिँ आएको हुन्छौँ।
इन्ट्रेस्टिङ। ओके।
त्यो तिनीहरूको सह अस्तित्व, तिनीहरूको सबैले फुल्ने फलाउने अवसरको लागि नै हामीलाई विश्वविद्यालयहरू चाहिएको। मैले अब यसमा किन जोड्छु भने, तर तपाईँले आधुनिक शिक्षाको इतिहास हेर्नुभयो भने आधुनिक शिक्षाको इतिहास होइन चाहिँ खासमा के भन्छन्, के अलिकति क्रिटिकल स्कलर्सहरूले के भन्नुहुन्छ भने यो चाहिँ यो विविधतालाई प्रस्फुटन गर्ने, विविधतालाई मलजल गर्ने भन्दा पनि आधुनिक शिक्षा जुन हामीले मास एजुकेसन भन्छौँ त्यसको उद्देश्य नै, त्यसको जन्म नै कसरी भयो भन्दाखेरि यो आधुनिक चिन्तन जुन मोडर्निटी भन्छौँ नि त्यो फैलाउने भयो क्या।
पनि
जस्तो तपाईँलाई म सिधा उदाहरण दिन्छु, हामीले कोर्समा नि छलफल गर्छौँ कि यसो हेर्दा नेपालको शिक्षा र अमेरिकाको शिक्षा बहु फरक छ, फिनल्यान्डको शिक्षा भन्छौँ, के के को शिक्षा भन्छौँ नि, फरक छ भन्छौँ नि, तर होइन, यो केही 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 चिजहरू जस्तो त्यो सर्फेसियल चिजहरू होइन कुरा एक्ज्याक्टली त्यसलाई चाहिँ हामी यो इन्स्टिट्युसनल आइसोमोर्फिजम भन्छौँ कि त्यो चाहिँ त्यहाँ एउटा त्यो यसो हेर्दा फरक देशको फरक जस्तो देखिन्छ, तर
अस्थिर पञ्च त्यही हो।
तर उस्तै
कोर प्रिन्सिपल्स र त्यसको तपाईँले भन्नुभयो नि अघि त्यो अस्थिर पञ्जर चाहिँ एउटै हो।
अस्थिर पञ्जर स्केलेटन
त्यहाँनिर जस्तो विश्वविद्यालयमा प्रोफेसरले गएर पढाउनै पर्छ, कोर्स गर्नै पर्छ, मूल्याङ्कन गर्नै पर्छ, अनि लास्टमा गएर सर्टिफिकेट ग्राजुएसन गर्नै पर्छ, त्यही पढाउनै पर्छ।
पर्यो पर्यो। रिसर्चको मेथोडोलोजी त्यही हो।
त्यसै कारणले त स्कुल पनि हाम्रो स्कुल टिचरको अपोइन्टमेन्ट हुन्छ, त्यहाँ टेक्स्ट बुक हुन्छ, जाँच लिने विधि प्रविधि उस्तै उस्तै नै हो।
कम्प्लिट कम्प्लिट कम्प्लिट।
लास्टमा गएर तपाईँलाई के दिन्छन्? सर्टिफिकेट दिन्छन्, ज्ञान उस्तै हो। यो चाहिँ के भन्छौँ भने त्यसै कारणले त यो एक किसिमले आधुनिक शिक्षा जुन हामीले अहिलेको शिक्षा लिइरहेको छौँ यसको एक किसिमले चाहिँ यो एकरूपतामै छ क्या अहिलेसम्म। त्यसमा चाहिँ एउटा चाहिँ भाषाको कारण पनि हो, किनभने हामीले एउटै मात्रै भाषा खोज्यौँ कि होइन, एउटै भाषाले मात्रै शिक्षा दिन्छ भन्नेको छ। त्यसैले गर्दा मैले भन्न खोजेको चाहिँ के हो भने एक किसिमले यो आधुनिक शिक्षाको इतिहास नै अहिलेसम्म आइपुग्दाखेरि यो एकरूपताको इतिहास हो। यसले चाहिँ एकरूपताको यो प्रतिनिधित्व गर्छ र एकरूपता, एकरूपी चिन्तन नै विकास गरिरहेको देखिन्छ।
प्रतिनिधित्व गर्छ चिन्तनको विकास। हुन्छ।
त्यसै कारणले गर्दा न हामीले अहिले हाम्रो जस्तो बहुभाषिक देशहरूमा बहुभाषिकताको प्रश्न गर्नुपर्छ। अघि सरले भन्नुभयो साउथ अफ्रिकामा, अफ्रिका इन जेनरल भनौँ न, उबुन्टु भनेर अहिले चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ। विश्वविद्यालय नै औपनिवेशिक हुनुपर्छ भनेर धेरै विश्वविद्यालयले आफ्नै प्र्याक्टिसेसहरू गरिराख्नु भएको छ।
ओके। सो प्रेम सरले यो भन्दै जाँदाखेरि भाषा हरायो भने हामीले के के गुमाइरहेका छौँ भन्ने कुरा जोड्दै जाँदाखेरि म केही दिन अगाडि माझी समुदायको लिडर चिनीमाया तामाङलाई भेट्न पुगेको थिएँ। उहाँले केही वर्षदेखि अलिकति यो माझी समुदायको सम्बन्ध नदीसँग कस्तो सम्बन्ध हो, उहाँहरूले जन्मिएपछि मृत्युसम्म उहाँले नदीसँग पूजा गर्नुहुन्छ, अनि।
अनि नदी उहाँहरूको पेसाको थलो थियो, आफूले बोलेको भाषा चाहिँ नदीले बुझ्थ्यो भन्नुहुन्थ्यो उहाँले। नेपालमा अहिले 12,000 मात्रै माझी समुदायको मान्छेहरू छन्। अहिले हेर्दाखेरि पछिल्लो पुस्ताले बोल्न पनि छोडिसक्यो, यसलाई न कसैले महत्त्व दिन्छ न कसैले दिन्छ। हाम्रो त भाषा तरिका, हामी त नदीमा त्यो डुङ्गा खियाउने, डुङ्गा बनाउने, मान्छे तार्ने हो। पृथ्वीनारायण शाहले पहिला यो युद्ध लड्ने बेला चाहिँ माझीहरूलाई चाहिँ यदि उनीहरूले हामीले राम्रो व्यवहार नगरेको भए हामी नदीमा डुबाइदिन्थ्यौँ, हामीसँग त्यस्तो ताकत हो, उनीहरूसँग हामीले सधैँ हाम्रो त नदी त मेरो मामा भान्जाको सम्बन्ध हो भनेर उहाँले भन्नुभयो क्या। अनि कस्तो हिस्टोरिकल कुरा गर्नुभयो, हामी हाम्रो पोडकास्टमा पनि आउँदै हुनुहुन्छ। अब उहाँले त्यो भनेअनुसार जस्तो अघि सरले भन्नुभयो, हाम्रो डिग्निटी, आफ्नो आत्मसम्मान, त्योसँग जोडिएको प्रेम, त्योसँग जोडिएको माया, त्योसँग जोडिएको विभिन्न त्यो टेक्नोलोजी, आफ्नै संस्कृतिको पनि आफ्नो टेक्नोलोजी, हरेक जातिको आफ्नो टेक्नोलोजी छ नि, सबै भ्यानिस भइसक्यो। अनि त्यसले गर्दाखेरि उहाँ पनि पिरलिरहनु भएको छ। यसको अर्थ के हो भने नेपालमा 131वटा भाषा भनेको बेला हरेक जुन कम सङ्ख्यामा छन् उहाँहरूलाई यो सबै पीडा परेको छ जस्तो लाग्छ। अब डिन सर, हजुरकै कार्यकालमा काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनले मजाले क्लास सञ्चालन गरिरहेको र थप भाषालाई चाहिँ एज अ टिचिङ लर्निङकै माध्यमबाट चाहिँ यसलाई जगेर्ना गर्नको लागि काम गरिरहनु भएको छ जस्तो देखिन्छ बाहिरबाट। यसको अर्थ र कामको अभ्यास के छ, तपाईँहरूले कसरी सुरुवात गर्नुभएको छ, यसको च्यालेन्जेसहरू के छ र केही दिनमै हजुरहरूले यो लिम्बू भाषाको कन्फरेन्सको पनि कुरा गरिरहनु भएको छ, यो सबै सुनौँ न, त्यसमा पनि हाम्रो प्रेम सरको जोडौँला।
जस्तो देखिन्छ।
यस्तो छ, हामीले गरेको कुरा कुनै अनौठो कुरै होइन, यो सामान्य कुरा हो। नेपालमा अनौठो भएको छ धेरै मान्छेहरूलाई। किन सामान्य हो भने 2049 सालपछि के भयो भने नेपालमा विद्यालय तहमा मातृभाषामा शिक्षा दिने नीति बन्दै बन्दै 53-54बाट हामीले करिकुलम डेभलपमेन्ट सेन्टरबाट पाठ्यक्रमहरू बनाउन थाल्यौँ, काम गर्दै गयौँ। तर के भयो दुःखद कुरा भने त्यसको लागि शिक्षक कहाँ छ कसैले पनि खोजेन। सिम्पल कुरा हो क्या यो कुनै बाहिरबाट देख्दा ठिक छ, नयाँ कुरा देखियो नेपालमा, तर यो चाहिएको के छ भन्दा शिक्षक चाहिएको छ। मातृभाषामा हामीले पाठ्यक्रम बनाएको छौँ। अब हाम्रो याक्थुङको त दसैँसम्मको पाठ्यक्रम बनिसकेको छ। दसौँ भनेपछि त ब्याचलर पास गरे अहिलेको कन्टेक्स्टमा, पछि त मास्टर्स गरे पनि चाहियो। एउटा त्यो कुराबाट हामीले प्रस्थान बिन्दु त्यो हो। त्यो कुरा कसरी भयो भने म सिडिसीको यो नेपाल सरकारको करिकुलम एन्ड इभ्यालुएसन काउन्सिल भन्ने छ होइन, पाठ्यक्रम तथा मूल्याङ्कन परिषद, म त्यसको सदस्य हो। त्यहाँ करिकुलम आउँछन्, म सधैँ क्वेसनको टिचर कसले निकाल्छ, को हो टिचर निकाल्ने? अनि हुँदा हुँदै त्यहाँको सचिवले एक दिन उठाउनु भयो। अनि मैले के भने सचिवलाई, यो मैले चाहिँ उठाउनु मिल्छ, तपाईँले मिल्दैन, किनभने शिक्षक तयारी गर्ने कसको काम त, के हामीलाई भन्नु पऱ्यो। अनि त्यो गर्दा अनि यहाँ हामीले के डिस्कोर्स सुरु गऱ्यौँ भने त्यसो भए हामी पोस्ट ग्रेजुएट डिप्लोमा चलाउँ न त, त्यो चाहिँ एक वर्ष कार्यक्रम हुन्छ, त्यहाँबाट सुरु गरौँ। र सुरु गर्दा कमसेकम हो हामीसँग रिसोर्स छैन, कम्युनिटीसँग कुरा गरौँ। जस्तो तामाङको हुँदा तामाङ घेदुङ होला, किराँत याक्थुङ चुङलुङ होला किराँतको हुँदा, अब त्यस्तै गरेर तपाईँको चाहिँ यो नेपाल भाषाको त यत्र सङ्गठनहरू छन् होइन, यहाँबाट काम सुरु गरौँ भनेर हामीले कमसेकम अहिले चाहिँ अब यो सेमेस्टरमा चल्ने चाहिँ तिनवटा भाषा हुन्छ। मैथिली हुन्छ, मैथिली अलिक अगाडि गर्ने भनेको थियो, विभिन्न कारणले यो बजेट सजेट आदि यो पटक हुन्छ, 18 जनाबाट सुरु हुन्छ। त्यस्तै गरेर तामाङको 27 जनाले फर्म भरेका छन्, 25 जना हुन्छन्। अनि अर्को चाहिँ हाम्रो नेपाल भाषाको 15 जना जति हुन्छन्, 15 जनाको लिस्ट आइसकेको छ। त त्यो गर्दा हामी यो सेकेन्ड ब्याच हो, यो दुईवटा चाहिँ तपाईँको तामाङ र नेपाल भाषा दोस्रो।
नेपाल भाषा।
यसमा च्यालेन्ज डेफिनेटली छन्। एक वर्ष कार्यक्रम हो, अलिकति कम रिस्क होस् भनेर हामीले सिम्बोलिक हिसाबले काम सुरु गऱ्यौँ। तर हामी यसलाई मास्टर्समा लाने र एउटा मल्टिलिङ्गुअलिजमको प्रोग्रामै सञ्चालन गर्ने हाम्रो लक्ष्य छ। त्यसमा हामी ठिकै छौँ, गर्छौँ भन्ने लाग्छ। अफकोर्स यसमा च्यालेन्ज छन्, किनभने ह्युमन रिसोर्स हामीले नै गर्नुपर्ने छ। जस्तो कतिपय केसमा प्रेमजीले सहयोग गरिदिइरहनु भएको छ, अरू साथीहरू कम्युनिटीको साथीहरूले सहयोग गरिरहनु भएको छ, हाम्रो विद्यार्थीहरू विभिन्न ब्याकग्राउन्डबाट आउनु भएको छ। तथापि मैले अहिले पछाडि विद्यार्थीहरूसँग कुराकानी गर्दा चाहिँ यो एउटा राम्रो एभिन्यू भएको छ र हामी सिक्दैछौँ भन्ने छ। यदि सिक्दै छैनौँ भन्ने तामाङमा, नेपाल भाषामा, मैथिलीमा विद्यार्थी आउने नै थिएन, सिकाइ हुँदैछ। र दोस्रो कुरा चाहिँ हाम्रो यसमा मल्टिप्रन्स स्ट्राटेजी चाहिन्छ। यसमा कम्युनिटीमा इन्गेज भइराख्नु पर्यो, कन्फरेन्स गर्नु पर्यो, किताब निकाल्नु पर्यो, पेपर लेख्नु पर्यो, रिसर्च भइराख्नु पर्यो। त्यो पनि हाम्रो इम्पोर्टेन्ट पार्ट हो। त्यसमा पनि हामीले कम्युनिटीको साथीहरूलाई, हाम्रो विद्यार्थीहरूलाई इन्करेज गरिराखेका छौँ। अघि अघि पनि मैले भने हामीले यो कोर्स करेक्सन पनि गर्नु खोजेको हो, किनभने भएकै कुरा हो क्या। फेरि नेपालको पोलिसी डकुमेन्टहरू कहीँ पनि मातृभाषामा शिक्षा हुँदैन भनेको छैन। बरु के चाहिँ भयो भने एकपल्ट सरकारले एउटा डिसिजन गरिदियो कि सबै अङ्ग्रेजी माध्यममा गर्न सकिनेछ भनिदियो, होइन? तर के भनेन भने हाम्रो मातृभाषालाई जगेर्ना गर्ने क्रममा चाहिँ हामी कतिपय हकमा माध्यम भाषा यो तहसम्म यसरी गर्न सक्छौँ भनेर जुन सुरुको पोलिसी थियो त्यो पोलिसी केही पनि भनेन। न त्यसमा शिक्षक उत्पादनको पोलिसी थपियो। अनि शिक्षक सेवा आयोगमा कुरा गर्दा पनि उहाँहरू पनि अनभिज्ञ हुनुहुन्छ यसमा।
हो।
त्यसैले हामीले चाहिँ त्यतापट्टिबाट काम गर्यौँ। यो एकदम प्योरली हामीले भाषा कहीँ सिकेर आओस्, सिकोस्, इन्करेज होस्। किनभने अहिले त भाषा उयो अघि भन्नुभयो नि एउटा विस्मृतितिर पनि गइराखेको छ। तपाईँलाई एउटा कुरा इन्ट्रेस्टिङ कुरा भनौँ, एकजना सायद जापानिजले होला स्टडी गर्नुभएको सिन्धुलीमा, जहाँ तामाङ भाषा गजबले बोलिन्छ त्यहाँ नेपाली भाषा पनि गजबले बोलिन्छ। जहाँ सहरतिर भन्छु, काठमाडौँको कुरा भन्छु, कतिपय फ्यामिलीमा नेपाल भाषा बोल्न छोडियो, नेपाली भाषा पनि बोल्न छोडियो। त्यो इन्टर ल्याङ्ग्वेज हुन्छ, ल्याङ्ग्वेज इकोसिस्टम भन्छ। अब प्रेमजीहरूलाई अझ बढी थाहा छ, ल्याङ्ग्वेज इकोसिस्टममा के हुन्छ भने जस्तो यहाँका रैथाने भाषाहरू हरायो भने नेपाली पनि सकिन्छ, लोप हुन्छ। यसमा बी क्लियर। र कुनै बेला के डिस्कोर्स आउन सक्छ भने होइन अब अङ्ग्रेजीलाई राष्ट्रिय भाषा बनाऊ भन्ने पनि डिस्कोर्स आउन कसैले ल्याउन सक्छ।
मधेसमा त औपचारिक भन्दै
मधेसतिरको त कुरो उठिरहेको छ, सुनिरहेको थिएँ मैले त्यो हो, त्यो त्यही भएर मैले हिन्ट गरेँ।
त्यो आएको थियो, अफिसियल ल्याङ्ग्वेज।
त्यसको अर्थ के हो, हामी के गर्छौँ त भन्दाखेरि हामी बिस्तारै यो भाषालाई हाम्रो जुन सिस्टम छ, ज्ञान प्रणाली छ, हाम्रो सोच्ने तरिका छ, हाम्रो सपना देख्ने तरिका छ। त तपाईँ सपना कुन भाषामा देख्नुहुन्छ? मलाई एकजना विदेशीले होइन, मलाई एकजना विदेशीले अस्ट्रेलियामा बस्दैछ, तिमी नेपालीमै सपना देखिरहन्छ?
आफ्नो मातृभाषामा देखिने हो नि।
नेपालीमा देख्छु, नेपालीमै देख्छु म सपना, मैले त्यसरी भने। त्यसको तात्पर्य के हो भने हाम्रो हुनुको अर्थ, हामी हुनुको अर्थ चाहिँ क्रमशः हामी लुज गर्दै जान्छौँ भन्ने मलाई लाग्यो। लागिसकेपछि साथीहरूसँग छलफल चलाएँ, अब रेजिस्टेन्स पनि हुन्छ। इभन कतिपय केसमा म एकाडेमिक काउन्सिलको मेम्बर सेक्रेटरी थिएँ र मैले यो एजेन्डालाई इस्टाब्लिस गर्न म आफै मेम्बर सेक्रेटरी हुँदा पनि निकै गाह्रो हो, किनभने यो कुराको अन्डरस्ट्यान्डिङ त हामी सबैलाई छैन, होइन? हाम्रो माइन्डसेटले के देख्छ भने डेफिनेटली काठमाडौँ विश्वविद्यालय सुरु गर्दा अङ्ग्रेजी माध्यम भन्ने चाहिँ बडै सुरु भयो। मैले तत्कालीन भन्न भिसी रजिस्ट्रारहरूसँग कुराकानी गर्दाखेरि हो तपाईँहरूले अहिले हामीले बुझ्यौँ, त्यतिखेर त्यही थियो, होइन? अहिले के बुझ्यौँ भनेखेरि अङ्ग्रेजी मात्रै सबै चिज होइन रहेछ भन्ने हामीले बुझ्यौँ, होइन? त्यसकारण एउटा त्यो कुरा भयो। अर्को पक्ष भनेको चाहिँ सरकारले, हामी अब सरकार भन्छौँ हामी कहिलेकाहीँ, हामी सरकारकै अङ्ग हौँ कि विश्वविद्यालय विद्यालय सरकार र सत्ता कहाँसम्म पुग्छ? परिवारसम्म पुग्छ, सम्म पुग्छ। जिम्मेदारी सबैले लिनु पऱ्यो नि। हामीलाई सरकारले एक पैसा दिएको छैन, हामीलाई बरु चाहिँ साथीहरूले चाहिँ विभिन्न फाउन्डेसन बनाएर यो के भन्छ यो इन्डाउमेन्ट होइन क्रिएट गरिरहनु भएको छ, जस्तो याक्थुङ चुम्लुङले गरिराखेको छ, अरूले पनि गरिरहनु भएको छ, अहिले गर्न खोजिरहनु भएको छ। त्यसलाई त हामी साह्रै सराहना गर्छौँ र काठमाडौँ विश्वविद्यालय उहाँहरूप्रति एकदमै प्राउड फिल पनि गर्नुपर्छ, किनभने यो ठिक छ भाषाको हिसाबले, भाषा संरक्षणको हिसाबले उहाँहरूले काम गर्नुपर्छ भयो, तर विश्वविद्यालय त्यो कम्युनिटीमा त्यो स्पेस दिनु पनि एकदम महत्त्वपूर्ण
हुन्छ डिन सर, हजुरको पनि सुनौँला। प्रेम सर, जस्तो हामीसँग 131 भाषा, 124 भाषा भन्यौँ होइन, 124 भन्यौँ, अनि यो सबै भाषाहरूलाई यसरी विश्वविद्यालयमा चाहिँ अध्ययन अनुसन्धानको विषय बनाएर त्यो सबै बनाउन सकिने स्थिति हाम्रो छ। त्यसको लागि राज्यले के गरिदिनुपर्छ जस्तो लाग्यो?
यो स्थिति छ भन्दा पनि बनाउनु पर्छ भन्ने हो।
बनाउनु पर्छ। हो,
एउटा चाहिँ अब यो भाषा वैज्ञानिक अध्ययनको हिसाबले त अब विभिन्न विश्वविद्यालयहरूमा भइ पनि राखेको छ होइन। जस्तै अब डकुमेन्टेसन गर्ने, व्याकरणहरू लेख्ने होइन, लिपिहरू बनाउने कुरा चाहिँ अब विभिन्न विश्वविद्यालयहरूमा अध्ययन भएकै पनि छन् होइन। अब हाम्रो देशमा त अब तपाईँको यो भाषा आयोग पनि छ, त्यो त संवैधानिक आयोग पनि हो नि त होइन, भाषा आयोग पनि छ। अब यो संविधानको हिसाबले त हामीलाई धेरै स्पेस पनि दिएको छ नि त। तर समस्या चाहिँ कस्तो छ भने हाम्रोमा चाहिँ यो अघि सरले नै भन्नुभयो, एउटा चाहिँ त्यो शिक्षक उत्पादन कसले गर्ने भन्ने कुरा चाहिँ राज्यले त्यो सोचेको छैन। जस्तो म चाहिँ के भन्छु भने तपाईँको धेरै स्कुलहरूले, मेरो अध्ययनको आधारमा चाहिँ धेरै स्कुलहरूले, धेरै पालिकाहरूले के भन्नुहुन्छ भने मातृभाषा पढाउन त हुन्थ्यो सर होइन, मातृभाषाको शिक्षा त दिन सकिन्थ्यो, तर यहाँ हाम्रो पढाउने मान्छे नै भएन भन्नुहुन्छ कि, त्यो जेन्युन माग छ। अर्को चाहिँ हामीले के ग्याप देख्छौँ भने मातृभाषाको अथवा बहुभाषिक शिक्षा इन जेनरल भनौँ न, त्यसको चाहिँ धेरै नारा चाहिँ भयो। अब नारा त हाम्रो 1990s नै भयो नि त, होइन? धेरै अब अधिकारका कुराहरू नि हुन्छन्, तर समस्या चाहिँ यो राजनीतिक यो कमिटमेन्ट भन्छ नि, राजनीतिक हाम्रो नीति नियमहरूले बिगारेको कुरा अथवा नीति नियम लागू गर्ने कुरामा त राजनीतिक कमिटमेन्ट चाहियो नि त। जस्तै एउटा राजनीतिक कमिटमेन्ट भनेको चाहिँ के हो भने यदि तपाईँ मातृभाषाको शिक्षा दिँदै हुनुहुन्छ भने त मातृभाषा शिक्षकहरूको उपलब्धता त गर्नु पर्यो नि त। त्यो व्यवस्थापन गर्न सकिन्छ क्या। फेरि कसरी सकिन्छ भने एउटा चाहिँ जस्तो मानिलिउँ मातृभाषा बोलिराख्ने शिक्षकहरू, जस्तो तपाईँ त हजुरको घर कहाँ हो?
मेरो त कर्णाली, कालीकोट।
कालीकोटमा बोल्ने भाषा त्यहाँको स्थानीय शिक्षकहरू त कहीँ न कहीँ जागिर खाइराखेको हुन्छ नि त। त्यहाँको शिक्षकहरूलाई ती कालीकोटमा पढाउने शिक्षक चाहिँ एटलिस्ट त्यहाँको स्थानीय भाषा चाहिँ जान्यो भने चाहिँ राम्रो हुन्छ नि त, आइडियलिस्टिकली स्पिकिङ, होइन?
हो हो हो,
किनभने जस्तो म चाहिँ कुनै एउटा समुदायमा पढाउन जाँदैछु भने त्यो समुदायको भाषा जान्यो भने मलाई के हुन्छ, सजिलो हुन्छ, होइन?
धेरै सजिलो हुन्छ।
जस्तो अब याक्थुङ समुदायमा पढाउन जाने शिक्षकले त त्यो याक्थुङ भाषा बोल्यो भने चाहिँ त्यो विद्यार्थीलाई त राम्रो हुन्छ हुन्छ नै, त्यो शिक्षकको प्रोफेसनल विकासमा पनि र उसलाई समुदायले हेर्ने विद्यार्थीले हेर्ने सम्बन्ध नै अघि हामीले सम्बन्धको कुरा त्यसले बढाउँछ।
समुदायसँग कनेक्टिङ व्यक्तिलाई सम्बन्ध नै त्यो चेन्ज हुन्छ। हो हो
त्यसमा त्यो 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 शिक्षकको लागि चाहिँ प्लस पोइन्ट हो।
हो, इन्क्रिमेन्टल हो।
यो किसिमको म्यानेजमेन्ट चाहिँ भइरहेको टिचरबाट पनि सरकारले गर्न जरुरी छ, तर त्यो किसिमको अहिले छलफल भएको छैन। अर्को चाहिँ शिक्षकहरू छैनन्, त्यस्तो खालको शिक्षकहरू छैन भने विश्वविद्यालयहरूले, सरकारले विश्वविद्यालयहरूसँग काम गरेर त्यो विषयहरूको शिक्षक उत्पादन गर्ने कार्यक्रम त बनाउनु पर्यो नि त, होइन? एउटा भाषाको मैले अध्ययन गर्नु, ग्रामर लेख्नु र विश्वविद्यालयले कार्यक्रम नै बनाउनु त्यो भाषाको शिक्षाको बारेमा चाहिँ फरक कुरा हो।
फरक
किनभने जस्तो मानिलियो अब हाम्रो याक्थुङमा 10 कक्षासम्म पठन पाठन हुनको लागि किताबहरू निर्माण भइसके, होइन? अहिले नगरपालिकाले चाह्यो भने पालिकाहरूले त अब धेरै ठाउँबाट माग पनि भइरहेको छ। तर हाम्रो समस्या कस्तो छ भने जो लेजिटिमेट, होइन, त्यो क्वालिफिकेसन जसले एउटा लेजिटिमाइज गर्ने इन्स्टिट्युसन्सहरू, प्रोग्रामहरू त हुन जरुरी छ नि त। जस्तो मानिलियो हाम्रो त्यो सिक्किमतिर तपाईँ जानुभयो भने सिक्किम विश्वविद्यालयले लिम्बू भाषाको त एउटा डिपार्टमेन्ट नै छ त, होइन? धेरै हाम्रो अहिले विद्यार्थीहरू सिक्किम गएर पढिराख्नु भएको छ, होइन? जुन कुरा चाहिँ हाम्रो यहाँ त अब कति धेरै याक्थुङ होइन, नसकिने भन्ने चिज के हुन्छ भने के
त्यहाँ सकिने या नसकिने भन्ने त होइन।
त्यही त, त्यही त,
तपाईँ अङ्ग्रेजी भाषाको लागि चाहिँ तपाईँ सक्नुहुन्छ, होइन? त्यो त एक किसिमको अब होइन, तर त्यसको लागि चाहिँ हामीसँग सबै रिसोर्सेसहरू हुने, तर हाम्रै समुदायमा हुने
कहाँ कति फरक हो भनौँ न।
त्यही त, त्यही त,
भाषाहरूको चाहिँ रिसोर्सेस नहुने भन्ने कुरा त खालि पोलिटिकल कमिटमेन्टको कमी मात्रै हो नि त। तर विश्वविद्यालयले मात्रै आफै त्यो यो काम गर्न सक्दैन, त्यो गर्नुपर्छ तर गर्न नसक्न पनि सक्छ। त्यसै राज्यको स्ट्राटेजिक पोलिसी हो नि त यो त, राष्ट्रिय नीतिभित्र परेको चिजहरू त तपाईँको कुन संस्थाले गर्ने, अघि सरले भन्नु विश्वविद्यालय पनि सरकारकै अङ्ग हो, ल तपाईँहरूले चाहिँ यो गरिदिनुहोस् है, काठमाडौँ युनिभर्सिटीले यो गरिदिनुहोस्, त्रिभुवन युनिभर्सिटीले यो गरिदिनुहोस् र 5 वर्षमा चाहिँ हाम्रो यो हामीले जे भनेको थियौँ भाषिक अधिकार, मातृभाषा शिक्षाको कुरा यो कायापलट गर्नुपर्छ है भनेपछि त विश्वविद्यालयहरूलाई त अनि त्यो किसिमको फन्डिङ दिने नि, सोर्सहरू दिने नि, कति नै चाहिन्छ र भने, होइन?
यो हो,
तर त्यो पोलिटिकल कमिटमेन्ट चाहिँ हुन जरुरी छ। अब जस्तो अहिले यो विश्वविद्यालयहरूले आफ्नै एफोर्टले काम गरिराख्नु भएको छ, दुःख छ यसमा, होइन? यही चिज चाहिँ अङ्ग्रेजीमा गर्नुपर्ने, होइन, यो दुःख छ, तर भएको के छैन भने यसमा अलिकति राज्यले सपोर्ट गर्ने बित्तिकै त यो कुरा त सस्टेनेबल हुन्छ।
सस्टेनेबिलिटीको च्यालेन्ज छ, इन्स्योर गरिदियो भने
फेरि अर्को कुरा चाहिँ यो त हामी कहिले कहिले के भन्छौँ भने हाम्रो शिक्षा चाहिँ यो समाजमुखी भएन, होइन, हाम्रो माटोमुखी भएन, हाम्रो देशमुखी भएन भन्छौँ नि त।
भएन।
तर गर्नुपर्ने चिज साना साना यस्तो चिजहरू गर्दै गयो भने न देशमुखी हुने हो। त्यस कारणले त मैले भन्न खोजेको चाहिँ कुरा चाहिँ के हो भने यो विश्वविद्यालयको कामभित्र पर्ने हो, होइन? किनभने राज्य विश्वविद्यालयको राज्य मतलब विश्वविद्यालय पनि राज्यको एउटा अङ्ग भएको, सरकारको एउटा अङ्ग भएको हुनाले विश्वविद्यालयहरू त पब्लिक एन्टिटीहरू हो नि त, एक किसिमले यो पब्लिक रेस्पोन्सिबिलिटी हो।
अभिभावक अङ्ग भनौँ न।
तर त्यो सरकारले पनि यो कुराहरू चाहिँ बुझ्न जरुरी छ। तर सरकारले के गरिदिन्छ भने त्यो तालिम मातृभाषाहरूको तालिम दिनुहुन्छ क्या, मातृभाषा शिक्षकहरूको, मातृभाषा शिक्षाको त्यो तालिमले चाहिँ, त्यो तालिमै चिन्तनले चाहिँ हुँदैन कि। त्यो तालिमै चिन्तन भनेको एक दुई दिनमा हुन्छ, म त्यो तालिम होइन, यो त शिक्षा चाहियो क्या, टिचर एजुकेसन चाहियो,
शिक्षा चाहियो, टिचर ट्रेनिङ होइन, एजुकेसन।
एक्ज्याक्टली।
टिचर ट्रेनिङ होइन। ट्रेनिङ भनेको चाहिँ यसो एक दुई दिन उफ्रिन रमाइलो गर्न काम दिन्छ, तर हाम्रो चिन्तन होइन, हाम्रो यो यहाँ भएको अघि हामीले जे जति छलफल गऱ्यौँ, हाम्रो सम्बन्ध, इतिहास, संस्कृति, भाषा, ज्ञान, यो कुराहरूले नै एउटा शिक्षा निर्माण हुन्छ।
एक्ज्याक्टली। हजुर डिन सर, जस्तो हामीसँग अहिले लिम्बू भाषाको चाहिँ कन्फरेन्सको कुरा हुँदैछ होइन, तयारी पनि छ, त्यो विषयमा थोरै सुनौँ न अनि गरेर जाँदा जाँदै यो टुङ्गाउँला।
अब यो चाहिँ कस्तुरी कलेज भन्ने छ हाम्रो इटहरीमा, उसँग मिलेर हामीले अर्गनाइज गरेको हो र एक दिनको चाहिँ हाम्रो प्याक प्रोग्राम छ। प्रेम सर नै हुनुहुन्छ एउटा किनोट स्पिकर। र यो चाहिँ हामीले वास्तवमा यो सुरुवात हो। काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसन, किराँत याक्थुङ जोङलुङ र कस्तुरी कलेज मिलेर गर्न खोज्या हो इटहरी। अब इटहरी गर्ने केही कारणहरू छ, किनभने हाम्रो धेरै ठुलो कन्सन्ट्रेसन याक्थुङ पपुलेसनको कन्सन्ट्रेसन चाहिँ पूर्वमा छ होइन, लिम्बुवा नै भयो त्यहाँ। त्यसले गर्दाखेरि हो। र यसले अब यो कन्फरेन्सहरूको चाहिँ के हुन्छ भने अब हामीले कहिलेकाहीँ देखेका हुँदैनौँ, शिक्षकहरू कतिले यसमा काम गरिरहनु भएको हुन्छ, रिसर्च भइराखेको हुन्छ, इभन हाम्रै विद्यार्थीहरूले गरिरहनु भएको हुन्छ। त्यसैले त्यसलाई सेलिब्रेट गर्ने पनि हो, कन्फरेन्स भने सेलिब्रेसन पनि हो पार्टली। र अहिले काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनको चाहिँ धेरैभन्दा धेरै विद्यार्थीहरूले नै अर्गनाइज गरेर सेमिनार गर्ने प्रचलन छ। अहिले रिसेन्टली हामीले एउटा को गऱ्यौँ, त्यसपछि अरू दुई तिनवटाको पनि गर्दैछौँ। विभिन्न विधाहरूमा हामी कन्फरेन्स गरिरहन्छौँ। So this is an ongoing phenomenon. दोस्रो कुरा चाहिँ के त भन्दाखेरि यो यसले उजागर गर्ने पक्ष भनेको चाहिँ के हो त भन्दाखेरि पढाउने काम विश्वविद्यालयमा हुन्छ, तर त्यसलाई लाइफ लङ लर्निङको पार्ट हो। जस्तो जति याक्थुङ टिचरहरू उत्पादन हुनुहुन्छ त्यसको एउटा इकोसिस्टम चाहिँ के हो त भन्दाखेरि जर्नल निकाल्ने, आर्टिकल लेख्ने होइन, पोडकास्ट बनाउने होइन। अब हाम्रो एकजना निशेष होइन, उहाँको नाम, उहाँले कन्टिन्युसली अब लिम्बू गीतहरू, लिम्बू गजलहरू, पोएमहरू होइन, मुक्तकहरू लेखिरहनुहुन्छ, प्रस्तुत गरिरहनुहुन्छ, रेडियो सोहरू चलाइरहनुहुन्छ, पोडकास्टहरू गरिरहनुहुन्छ।
ब्युटिफुल।
त्यसैले यो एउटा इकोसिस्टम त्यसरी डेभलप होस् न त, किनभने अहिले प्लेटफर्महरू पनि छन्, कन्फरेन्स चाहिँ एउटा प्लेटफर्म हो। हाम्रो अझ अर्को प्लान चाहिँ के छ भने यसो गर्दै गइसकेपछि अलिकति यसलाई इन्टरनेसनल फर्ममा एक दुई वर्षपछि चाहिँ डेभलप गर्न सक्छ डिपार्टमेन्टले। इन्टरनेसनल कन्फरेन्स चाहिँ अब पर्टिकुलर ल्याङ्ग्वेजमा पनि हुनसक्छ अथवा मल्टिलिङ्गुअलिजमको एउटा इन्टरनेसनल कन्फरेन्स, अनि विभिन्न देशका मान्छेहरू आउँछन्, हाम्रो पनि ज्ञान परम्परा सेयरिङ हुन्छ।
सेयरिङ
त्यो चाहिँ त्यसको तयारी पनि हो यो चाहिँ।
हुन्छ। जाँदा जाँदै अब अहिले चाहिँ नयाँ भनौँ न केही रूपान्तरणकारी गर्ने युवाहरू सरकारमा छन्, राज्यको महत्त्वपूर्ण अङ्ग ठाउँमा छन् भन्ने विश्वास छ। धेरैजनाले चाहिँ तुलनात्मक रूपमा केही राम्रो अभ्यासहरू होला र त्यसको थालनी होला र जुन अहिले हामीले यो गऱ्यौँ यस्तो संवाद पनि बुझ्लान् भन्ने पनि हो क्या हामीलाई अपेक्षा त। पहिला त बुझेनन् बुझेनन् भन्दा भन्दै पनि, तर अहिलेको यो नयाँ पुस्ता जुन अहिले राजनीतिमा हुनुहुन्छ उहाँहरूले यो यसको महत्त्व र गरिमा बुझ्नुहुनेछ भन्ने हाम्रो अपेक्षा हो। जस्तो शिक्षा मन्त्रीले चाहनुभयो अर्थात् प्रधानमन्त्रीले चाहनुभयो भने यो भाषा संरक्षणको लागि उहाँले के के गर्नुपर्छ, एक दुईवटा बुँदागत रूपमा भनौँ न, उहाँले चाहनुभयो भने उहाँकै कार्यकालमा यो यो कामहरू चाहिँ गर्न सक्नुहुन्छ है धेरै।
मलाई भन्नुभयो, मैले देख्दा चाहिँ के हो भने अब हामीले जुन करिकुलम बनाउँदै गएका छौँ, पहिलो कुरो चाहिँ यो त्यसको स्पेस जुन छ त्यो स्पेसलाई अझ प्रभावकारी बनाउनु पऱ्यो।
हजुर दुवैजनालाई।
र एउटा खास गरी मातृभाषा हाम्रो त्रैभाषिक जुन नीति छ त्यो ठिकै छ, जस्तो मातृभाषा छ, नेपाली भाषा छ, त्यसपछि अङ्ग्रेजी छ होला, त्यो पनि ठिकै छ। तर हामी त्यसमा के प्रश्न हुनु जरुरी छ भने रिसोर्स अलोकेसन कसरी हुन्छ त, कसका लागि हुन्छ, कहाँ हुन्छ, कसले गर्छ त। पहिलो कुरा रिसोर्सै चाहियो। राज्यसँग हामीले हेर्ने त प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, शिक्षा मन्त्रीज्यूसँग हामीले खोज्ने रिसोर्स हो। अघि प्रेमजीले भन्नुभयो नि त, शिक्षक चाहियो नि त होइन एउटा। दोस्रो कुरो न्युजिल्यान्डको उदाहरण हेरौँ न एकछिन। माओरी चाहिँ तपाईँको के हो भने अब उही यहाँ हामी भन्छौँ नि ग्लोबल ल्याङ्ग्वेज चाहियो, माओरी चाहिँ के को ग्लोबल हो त? तर ग्लोबल बनायो त, त्यो अभ्यासलाई त ग्लोबल अभ्यास बनायो, त्यो त हामीले सिके पनि भयो, अरूले सिके पनि भयो होइन। त्यस कारणले यो अलिकति यी अभ्यासहरूलाई मल्टिलिङ्गुअलिजम हामीले कसरी गर्न सक्छौँ, मल्टिपल कसैले के भन्दैछ होइन यो भाषालाई 134 भाषा कहाँ सकिन्छ, त्यसो पोलिसी चाहियो, कसरी सकिन्छ कसरी सकिँदैन भन्ने कुरा।
त्यसकारण अहिलेसम्म त हामीले यसमा केही गरेकै छैनौँ। नीतिमा लेख्यौँ त रिसोर्स छुट्याएनौँ। यो सरकारले रिसोर्स छुट्यायो भने I'll be more than happy, पहिलो। दोस्रो कुरो भनेको चाहिँ अब हुन त अलिक अगाडि नै सुरु भयो, तर नगर प्रमुख हुँदा बालेनजीले चाहिँ जुन अहिलेको सम्माननीयज्यूले काठमाडौँ उपत्यकामा जुन यसलाई फोर्सफुल्ली लागू गर्नुभयो, अफकोर्स त्यसमा अलिकति थोरै भनौँ न त्यसलाई कसरी सिकाउने, किन के हुन्छ भने भाषा सिकाउने सिद्धान्त पनि हामीले बनाउनु पर्ने हुन्छ क्या। त्यही भाषा बोल्नेलाई कसरी, अरू भाषा बोल्नेलाई कसरी सिकाउने, त्यसमा काम गर्न चाहिँ बाँकी छ। तर त्यो कुरालाई उहाँले इम्बोडी गरेको हो भन्ने मलाई लाग्छ र त्यो कुरा फेरि पनि एउटा सरकारको चिन्तनको हिसाबले अगाडि आयो भने गजब हुन्छ। अस्ति एउटा कुन चाहिँ बुँदामा मैले देखा पनि छु, त्यो देखिन्छ। र त्यो चाहिँ हाम्रो इकोनोमी, हामीले अघि छलफल गऱ्यौँ, उहाँले नै भन्नुभयो अर्थ राजनीतिमा मोनोलिङ्गुअलिजमले त प्रमोट गर्दैन, मल्टिलिङ्गुअल समाज नै आर्थिक रूपले अगाडि जान सक्छ अहिलेको कन्टेक्स्टमा नेपाल जस्तो, जसले चाहिँ डेमोक्रेसीलाई, लोकतन्त्रलाई आत्मसात गरेको छ।
ब्युटिफुल।
दोस्रो कुरा चाहिँ उहाँहरूको सरकारको मेकानिजममा, माइन्डसेटमा त्यो मल्टिलिङ्गुअलिजम झल्किनु पर्यो, होइन?
हुन्छ हुन्छ।
अनि तेस्रो महत्त्वपूर्ण कुरा भनेको चाहिँ यसका जुन मेसिनरी छन् नि, चाहे सिडिसी होस्, चाहे भाषा आयोग होस्, चाहे अरू जति मेसिनरी छन्, तिनीहरूले यो कुरालाई वास्तवमै उनीहरूले पनि आत्मसात गराउनु पर्यो भनेको प्रोग्रामको हिसाबले। जस्तो भाषा आयोग छ, भाषा आयोगले दुई चारवटा स्टडी मात्रै गरेर भएन नि त, होइन? यस्तो चाहिँ नि 753वटा स्थानीय सरकार छन्, त्यस्तै गरेर तपाईँको 7वटा प्रदेश सरकार छन्, प्रान्तका सरकार छन्, प्रोभिन्सका सरकार छन्, फेडरल गभर्मेन्ट छ। भनेपछि हामीसँग यो जुन सब नेसनल गभर्नेन्स छ नि, यसमा कहाँ हो त भाषा? त्यहाँ खै त भाषा आयोग कता देखियो त? त्यसलाई मोबिलाइज गर्नु पऱ्यो नि त, आयोग मात्रै भयो त्यति भनेको
आयोग मात्रै भयो।
एउटा चाहिँ यसैमा सरले थप्नुभएकै कुरामा म अलिकति थप्छु।
यसमा थप्नुपर्ने।
जस्तो रिसोर्सेसको कुरामा चाहिँ अहिले हामीसँग अवसर पनि छ क्या। जस्तो मानिलिउँ अहिले हामीले यो अलिकति यो भाषा र शिक्षासँग जोडिएको कुरा चाहिँ हामीले यो नगरपालिकाहरू, स्थानीय सरकारहरूको त्यो यो क्षेत्रभित्र पर्छन्। अलिकति स्थानीय सरकारहरूलाई मात्रैसँग सहकार्य गरेर सरकारले रिसोर्सेसहरू थोरै मात्रै गरिदिने भने पनि धेरै राम्रो हुन्छ। त्यसै कारणले गर्दा त्यति धेरै त्यो कुरा चाहिँ बुझ्न जरुरी छ सरकार, होइन? किनभने विश्वविद्यालयले नगरपालिकाहरूसँग पनि काम गर्न सक्छ, होइन?
सक्छ, हो,
यो चाहिँ रिसोर्सेसको च्यानलिङ त्यसरी गर्न सकिन्छ। मलाई चाहिँ मुख्य कुरा लागेको चाहिँ के हो भने जस्तो यो हामीसँग यति लामो यति धेरै भाषा छन्, तर हामीसँग के छन् भने यो भाषिक विभेदहरू चाहिँ जसरी अरू विभेदहरू छन् एक्जिस्ट गर्छ, त्यसरी नै एक्जिस्ट भइरहेको छ स्कुलहरूमा, होइन, सार्वजनिक सेवाहरूमा।
एक्जिस्ट गर्छ।
तर त्यसलाई चाहिँ हामीले नजरअन्दाज गरिरहेको छौँ। जसरी अरू विभेदहरू यो पनिसेबल हुन्छन्, होइन, सजाय भागी हुन्छन्, सजायको भागीदार हुन्छन्, यो भाषिक विभेदहरूलाई पनि सजायको भागीदार बनाउनु जरुरी छ।
भागी हुन्छ,
किनभने हामीले स्कुलहरूमा देखेका छौँ कि भाषाको कारणले विद्यार्थीहरू विभिन्न किसिमको त्यो विभेदहरूबाट प्रताडित छन्। हामीले भाषिक अन्यायलाई चाहिँ, भाषिक विभेदलाई चाहिँ यो ठिकै छ, होइन, त्यो केही छैन, यो सामान्य नै लिन्छौँ, तर यो सामान्य होइन। यसले त्यो साइकोलोजिकल, होइन, उसको त्यो पर्सनल आइडेन्टिटी, रेकग्निसन, डिग्निटीदेखि लिएर धेरै कुराहरूमा चाहिँ असर पुग्छ। हामीले देखाएका छौँ मधेसको विद्यार्थीहरू काठमाडौँ पढ्दा कस्तो किसिमको विभेद भयो, त्यो सुदूरपश्चिमकोहरू आउँदा कस्तो भइरहेको हुन्छ।
ट्रु।
किनभने त्यो किसिमको म यो किन भन्न खोजेको भने राज्यले त्यो किसिमको त्यो चेतना जोगाउने कार्यक्रमहरूदेखि लिएर, त्यो कार्यक्रम भनेको यसो गरेर मात्रै हुँदैन, त्यो विश्वविद्यालयमा शिक्षकहरूलाई त्यस्तै किसिमको शिक्षकहरू उत्पादन गर्नु पर्यो कि हाम्रो देश बहुभाषिक हो, हाम्रो देश बहुसांस्कृतिक हो र बहुभाषिक बहुसांस्कृतिक देशमा हाम्रो शिक्षकहरू त्यो चाहे अङ्ग्रेजी पढाउन्, चाहे नेपाली पढाउन्, चाहे त्यो विज्ञान पढाउन्, चाहे त्यो सामाजिक पढाउने शिक्षक हुन्, चाहे त्यो हिसाब पढाउने शिक्षक हुन्, बहुभाषिक मात्रै होइन, बहुभाषिकतालाई कसरी उसले आफ्नो शिक्षण सिकाइमा प्रयोग गर्न सक्छ, होइन?
बहुभाषिकै हुनु पऱ्यो क्या मात्रै भयो।
बहुभाषिकता त बहिष्करणमुखी हुँदैन नि त, यो चाहिँ समावेशी हुन्छ नि त। यो एउटा भाषालाई छुट्याउने अर्को भाषालाई गर्ने होइन नि त। त्यसै कारणले गर्दा त्यो किसिमको यो शिक्षण विधिहरू हामी पेडागोजी भन्छौँ, त्यो चाहिँ तालिमले हुँदैन, फेरि त्यो चाहिँ शिक्षणले नै हुन्छ। जुन कुरा अहिले हामीले या हामीले याक्थुङ पेडागोजीमा मैले एउटा कोर्स पनि पढाइरहेको छु, त्यहाँ हामी त्यस्तो कुराहरू छलफल गर्छौँ।
केयुमा
तपाईँले याक्थुङ पढाउँदै गर्दा गैर याक्थुङहरूले कसरी याक्थुङलाई गर्नु बुझाउन सक्नुहुन्छ, तपाईँले याक्थुङ पढाउँदै गर्दा याक्थुङ ज्ञानहरू, याक्थुङ विधिहरू जुन भन्यौँ नि, याक्थुङ मेथोडोलोजीहरू कसरी निर्माण गर्नुहुन्छ।
कसरी बुझ्ने? सर यो प्रेम सर, यो भन्दै जाँदाखेरि यसमा थपाउन, जस्तो काठमाडौँ महानगरले नेपाल भाषालाई चाहिँ अनिवार्य रूपमा पनि भनिएको छ, अनिवार्य किन चाहियो? म चाहिँ नेवारी बुझ्दैन पनि, म नेवारी कम्युनिटी बिलोङ्स गर्दैन, मलाई किन त्यो भाषा पढाउनको लागि मलाई जबरजस्ती गर्ने भन्ने साइड पनि छ क्या। अब यसलाई चाहिँ एउटा ऐच्छिक जस्तो राखिदिनु पर्ने हो कि लोकल गभर्मेन्टमा काम गर्नु पर्यो भने, अर्थात् त्यसलाई अप्सनल जस्तो राखिदिने हो कि अर्थात् अनिवार्य गर्ने हो? अनिवार्य गर्दाखेरिको फेरि जबरजस्ती होला, अनि त्यो पार्ट पनि कसरी हेर्ने, जाँदै जाँदै फेरि अर्को विषय कोटिया जस्तो होला, यसलाई छुट्याएर कुरा
होइन, यो चाहिँ कस्तो हो भने अघि भन्यौँ नि, यो इन्टरप्रिटेसन पनि हो होइन, मिसइन्टरप्रिटेसन होइन। यो अघि मैले चारवटा कुरा भनेको थिएँ, भाषा भनेको ठाउँ पनि हो, प्लेस हो, भाषा भनेको हिस्ट्री हो। जस्तो यो नगरपालिकाले महानगरपालिकाले के इन्टरप्रिटेसन गर्यो होला भन्छु, मसँग त कुरा भएको छैन होइन। यो नेवार भाषा, यहाँको नेपाल भाषा चाहिँ यो ठाउँको रिप्रेजेन्ट गर्छ।
नेपाल मण्डल।
त्यसै कारणले यो स्थानीय भाषा मात्रै होइन, यो स्थानीय विषय र स्थानीय महत्त्व, इतिहास, संस्कृति, त्यहाँ उहाँहरूको किताब हेर्दा त्यस्तै देखिन्छ।
ओके,
काठमाडौँ र
भक्तपुर ललितपुर,
भक्तपुर ललितपुरको हेर्दा मैले किताबहरू हेर्दाखेरि होइन।
ए ए
त्यसै कारणले तर तपाईँले भनेको अर्को पाटो चाहिँ जो गैर नेपाल भाषा हुनुहुन्छ उहाँहरूको अधिकारको चाहिँ के कुरा हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ वास्तवमा हो, यस्तो कुराहरूमा चाहिँ सरकारले
ओ एक्ज्याक्टली। होइन, यो विषयमा विद्यार्थीले नै प्रश्न गरेको छ क्या, मलाई नै आफै पनि।
होइन, मैले देखाएको छु, तर त्यो प्रश्न चाहिँ अब विद्यार्थीको पर्सपेक्टिभबाट हेर्दाखेरि विद्यार्थीको इनोसन्स हुन्छ होइन। तर हामीले एउटा जो चाहिँ इन्फर्म छ, जसले अनुसन्धान गरेको छ, जो राज्यमा बसेको छ, उसले उत्तर दिने भनेको चाहिँ के हो भने हाम्रो विद्यालयहरू कति बहुभाषिक छन् त। जस्तो मानिलिउँ तपाईँको भाषाको हिसाबले पढाउने एउटा कुरा हो, तर प्रत्येक विषयहरू पढाउँदाखेरि हाम्रो विभिन्न भाषिक समुदायबाट आएको विद्यार्थीहरूको ज्ञानहरू, उसको संस्कृतिहरू त्यो कहाँनिर चाहिँ त्यो रिप्रेजेन्ट हुन्छ।
त्यो न्युरोनदेखि लिएर
तपाईँको स्कुलको गेटदेखि लिएर होइन, तपाईँको होइन भित्ताहरूदेखि लिएर भाषाको रिप्रेजेन्टेसन चाहिँ हामी अङ्ग्रेजी र नेपाली मात्रै देख्छौँ, तर त्यहाँ त अरू देख्दैनौँ। त्यसैले त्यो रिप्रेजेन्टेसन हुने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यसमा त्यो विद्यार्थीको प्रश्नमा चाहिँ त्यो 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 हामीले धेरै समस्याको रूपमा लिनुपर्ने होइन, तर त्यो विद्यार्थीको प्रश्नमा चाहिँ एक किसिमको त्यो के देखिन्छ भन्दाखेरि ऊ पनि आफ्नो भाषिक अधिकारबाट चाहिँ वञ्चित छ है भन्ने कुरा चाहिँ देखिन्छ। तर हामीले अरू भाषाहरू सिक्दाखेरि चाहिँ त्यो बुझाउनु पर्छ कि यो नेवार नेपाल भाषा भनेको चाहिँ जसरी हामी अङ्ग्रेजी नेपाली भाषाहरू सिक्छौँ, यो चाहिँ नेवारको मात्रै होइन, यो ठाउँको भाषा हो।
हो हो
यो हाम्रो यो अर्को चाहिँ यो सरकारले गर्नुपर्ने, त्यसै कारण हामीलाई टिचर एजुकेसन चाहिन्छ। त्यसै कारणले गर्दाखेरि विश्वविद्यालयमा प्राज्ञिक कार्यक्रमहरू चाहिन्छ जहाँ चाहिँ हामी यस्तो कुराहरू छलफल गर्छौँ। जस्तो मानिलिउँ याक्थुङ भाषा भनेको चाहिँ खालि याक्थुङ लिम्बूहरूको मात्रै हो भन्ने न्यारेटिभ नै के छ, त्यो नस्लीय छ,
नस्लीय छ, साँघुरो पनि भयो नि पुरै
नमस्ते।
साँगुरो छ।
त।
त्यसरी त हुँदैन। त्यसरी भन्न थाल्ने हो भने नेपाली भाषा चाहिँ खस नेपाली खस आर्यहरूको मात्रै हो भन्यो भने त भाषिक कारणले त हामी त द्वन्द्वमा
मात्रै हो।
फर्स्ट छौँ फेरि।
फँसेको फँसै हुन्छ नि त। त्यस्तो उदाहरण त थुप्रो छ नि त सर। त्यहीँ पाकिस्तानमा हेर्नुहोस्, पाकिस्तान र इन्डिया स्प्लिट हुनुभन्दा अगाडि ती
हो, इन्डिया हो हो
पठान र
श्रीलङ्कामा हेर्नुहोस् होइन, यो चाहिँ तेरो भाषा मात्रै हो, तैँले मात्रै गर्नुपर्छ।
हो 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 तमिलहरू।
तर अहिलेसम्मको हाम्रो राज्यको चिन्तन चाहिँ त्यो मात्रै छ होइन। हामीले धेरै राज्यको मात्रै, राज्यभित्र अब सबै हामी विश्वविद्यालय, सरकार होइन, राज्यभित्र के अरे हाम्रो शिक्षक विद्यालय पनि पर्छ चिन्तन। यो याक्थुङहरूको मातृभाषा त यो त याक्थुङहरूले को लागि मात्रै हो नि, त्यो न्यारेटिभ चाहिँ के छ, एकदम गलत छ। त्यो भन्न थाल्यो भने हामीले त्यो समुदायले के भन्न सक्छ?
गलत।
त्यसो भने तपाईँहरूको नेपाली चाहिँ अथवा खस पर्वते चाहिँ किन बोल्ने भन्ने पनि त न्यारेटिभ हुनसक्छ नि, तर त्यो त मान्छेले क्वेसन गरेका छैनन्।
किन बोल्ने, किन पढ्ने? सक्छ। इन्ट्रेस्टिङ।
त्यसै कारण त यो चाहिँ राजनीतिक कुरा हो। मैले भन्न खोजेको कुरा चाहिँ यो डिरेक्सन, अब त्यो न्यु खोज्ने डिरेक्सनमा त जानु हुँदैन हामी कोही पनि, सरकार पनि राज्य पनि। सरकारले चाहिँ प्रोएक्टिभ भएर हाम्रो विविधता यो हो, हामीसँग यो खालको चाहिँ भाषिक विविधता छ, सांस्कृतिक विविधता छ, हाम्रो शिक्षा पनि कस्तो हुनुपर्छ, विविधतायुक्त हुनुपर्छ।
स्वीकार्दै।
त्यसको लागि हामीले तयार गर्ने भनेको कस्तो हो, विविधतालाई कसरी चाहिँ आफ्नो शिक्षण सिकाइमा, आफ्नो सोचमा, आफ्नो चिन्तनमा, आफूले गर्ने व्यवहारमा कसरी चाहिँ स्वीकार गर्न सक्ने र त्यसलाई लागू गर्न सक्ने शिक्षकहरू उत्पादन गर्ने हो।
हस्।
त्यो चाहिँ अहिलेसम्म सरकारले तपाईँको गर्न सकेको छैन, किनभने हाम्रो साइन्सको टिचर उत्पादन हुन्छ, इङ्ग्लिसको हुन्छ, जे जे विषय छन् त्यो हुन्छ, तर यो बहुभाषिकता, बहुसांस्कृतिक भन्ने कुरा चाहिँ यो सबै विषयलाई चाहिने हो। त्यस कारणले गर्दा एउटा भाषाकोलाई एउटा विषयकोलाई मात्रै चाहिने हो।
हो हो हो
त्यस कारणले गर्दा मैले भन्न खोजेको चाहिँ राज्यले अब यो डिरेक्सनतिर जान जरुरी छ।
हुन्छ।
अर्को चाहिँ अहिलेसम्म यो मातृभाषाहरूको सवालमा चाहिँ यो अप्सनल छ कि होइन। तपाईँले अब सर पनि यहाँ हुनुहुन्छ त्यो पाठ्यक्रम उसमा, जस्तो तपाईँले हेर्नुभयो भने मातृभाषा वा स्थानीय भाषा विषय भन्ने छ क्या, त्यो मातृभाषा वा स्थानीय विषय।
वा
तर भाषा र अर्को चाहिँ त्यसले के के समस्या ल्याउँछ भने एउटा भाषा र त्यो विषय नै मिल्दैन, किनभने भाषासँग त कि भाषा हुनु पर्यो नि होइन, भाषासँग त विषय हुने भएन।
विषय हो, त्यो छनौट गर्ने ऊ नै मिलेन।
त्यो त त्यो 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 म चाहिँ त्यो छल भयो भन्छु क्या। एकातिर चाहिँ मातृभाषामा शिक्षा पाउने अधिकार चाहिँ अधिकार हो, मौलिक अधिकार हो भने त्यो अप्सनल हुनु हुँदैन होइन। अर्को चाहिँ त्यो समस्या छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने त्यो चाहिँ अब जस्तो महानगर, काठमाडौँ महानगरपालिकाले जस्तो इन्टरप्रिटेसन गर्न सक्ने, त्यतिको त्यो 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 खालको डिफेन्ड गर्न सक्ने लिडर्सहरूले चाहिँ होइन यो स्थानीय विषय पनि हो, यो मातृभाषा पनि हो भनेर जान सक्ने ठाउँ त छ।
पनि हो,
तर त्यसले धेरै ठाउँमा चाहिँ के भएको छन् भने मातृभाषाको ठाउँमा स्थानीय विषयहरू पढाइराखेका छन्। तर स्थानीय विषयहरूको पढाइ चाहिँ के छ, त्यो सामाजिकमा नि स्थानीय छ होइन। तपाईँको त्यो मेयर उपमेयरहरूको चाहिँ के अरे त्यो बायोग्राफी पढाएर होइन धेरै ठाउँमा चाहिँ त्यस्तो देख्छु क्या। अनि एउटै स्ट्रक्चर छ क्या, इलामको स्थानीय विषयको पाठ्यपुस्तक र सिन्धुलीको एउटै, डडेलधुराको एउटै भयो
र कपी पेस्ट गरे होला,
कपी पेस्ट
होइन, हाम्रो र परिवार, अनि त्यसमा अर्को ठाउँमा बन्यो, क्रियाकलाप पनि त्यस्तै छ।
एक ठाउँमा बन्यो अर्को ठाउँमा।
मैले भने यो चाहिँ सरकारी काम हो है, यो चाहिँ सरकार भनेको स्थानीय सरकार पनि पर्छ नि त, यो चाहिँ रिभ्यू हुन जरुरी छ। हामीले कतै वेस्टेज त गरिरहेको छैनौँ होइन, त्यही सामाजिकमा पढ्छ अनि कक्षा 1मा पनि त्यही स्थानीय विषयवस्तु भनौँ, त्यही अलिअलि छ, फेरि अदुवा पढो, फेरि अर्को अदुवा पढो होइन, के खेतीपातीमा होइन अलैँची पढो।
हो,
मैले भन्न खोजेँ त्यो नपढ्नु भन्न खोजेको होइन, तर त्यही कुरा चाहिँ हामी केमा नि गर्न सक्छौँ, स्थानीय भाषामा नि गर्न सक्छौँ। त्यसैले यो चाहिँ एउटा चाहिँ यो पाठ्यक्रम अहिलेको हाम्रो पोलिसिजहरूको रिभ्यू पनि हुन जरुरी छ।
हस्।
राज्यले चाहिँ कहाँ कहाँ हाम्रो कम्प्लिकेसन्सहरू छन् भन्ने कुरा चाहिँ हेर्नु, नत्र भने चाहिँ त्यो हाम्रो चिन्तनहरू मातृभाषाहरू कसरी अप्सनल हुन्छन्? स्थानीय भाषा अप्सनल हुन्छ? हुँदैन नि। त्यो जुन कुरा चाहिँ हाम्रो दैनिक जीवनमा प्रयोग हुने भाषा चाहिँ यसलाई चाहिँ अप्सनल बनाऊ भन्ने कुरा त हुँदैन नि त।
अप्सनल हो,
ती त हाम्रो स्रोत सम्पत्तिहरू हुन् नि त, सम्पदाहरू हुन्।
होइन, त्यो चाहिँ त्यो कस्तो भनेको हुनुपर्छ भने त्यहाँ चाहिँ मानौँ एउटा क्लासमा 100 जना विद्यार्थी छ भने 90 जना चाहिँ त्यो मातृभाषा बोल्दैन, 10 जना चाहिँ मातृभाषा बोल्ने भयो। मानौँ त्यो 10 जना चाहिँ माझी समुदायको भयो, बाँकी चाहिँ 90 जना गैर माझी समुदायको भयो भने त्यो बेला 10 जनाको लागि हामीले यो भाषा किन पढ्ने भन्ने न्यारेसन हुनसक्छ क्या सर।
होइन, त्यो त होइन, तपाईँको बुझेँ, तर स्थानीय मातृभाषा त जसले पढे नि भयो नि।
यसलाई
अघि सरले भन्नुभयो जस्तो एउटा गाउँमा पूर्वको एउटा स्कुलमा म गएँ जहाँ चाहिँ लिम्बू भाषा पढिरहेको छ भट्टराईको बच्चाले होइन,
हो, यो चिज चाहिँ हुनु पर्यो क्या।
हुन्छ त्यो
लिम्बू भाषामा याक्थुङ भाषामा फर्स्ट को हुन्छ?
त्यही हुन्छ।
त्यही भट्टराईको बच्चा हुन्छ। त्यही अरूमा पोख्त छ पढ्न छ भने भाषा उसले राम्ररी नै जान्दछ।
नाइस।
त्यसैले यो चाहिँ के हो भने यो भाषा पढ्ने कुरा हो, तर भाषा पढ्ने कुरा मात्रै होइन है यो मातृभाषा अथवा बहुभाषिक शिक्षा भनेको चाहिँ भाषाहरूको प्रयोग चाहिँ अरू विषयहरूमा त्यो ज्ञानको प्रसारणदेखि होस् अथवा ज्ञानको रिप्रेजेन्टेसनदेखि होस् होइन, समुदायको रिप्रेजेन्ट त्यो पनि हो है। त्यसैले खालि भाषा पढ्ने मात्रै होइन, त्यो भाषा पढ्ने कुरामा चाहिँ म त्यति धेरै समस्या देख्दिनँ। तर भाषालाई चाहिँ हामीले न्यारोली जातीय अथवा एउटा चाहिँ त्यो एउटा जात एउटा चाहिँ एउटा सँग हामीले जोडेर हेरिरहेको छौँ।
प्रयोग गर्ने जाति राजनीतिक हुन्छ।
जस्तो मानिलिउँ तपाईँले अरू देशहरूमा नि तपाईँको भाषा एउटा तपाईँले पिएचडी गर्ने विद्यार्थीले पनि होइन, तपाईँले यता क्रेडिट कोर्स त पढ्नुहुन्छ, तर एउटा भाषाको टेस्ट चाहिँ गर्नै पर्छ नि त अङ्ग्रेजी बाहेक। जस्तो हाम्रो युनिभर्सिटीमा चाहिँ पिएचडी गर्ने विद्यार्थीले अरू एउटा अङ्ग्रेजी अरू एउटा भाषामा सर्टिफिकेट लिएकै हुनुपर्छ। त्यो उसको पिएचडीलाई असर गर्ने चिज चाहिँ होइन, तर त्यो चाहिँ के हो, पास र फेल होइन, तर त्यो चाहिँ रिक्वायरमेन्ट हो।
तपाईँ ग्रेजुएट भइसकिन्जेलसम्ममा एउटा भाषा चाहिँ तपाईँले अङ्ग्रेजी बाहेक जुन चाहिँ उसको प्राइमरी ल्याङ्ग्वेज हो त्यो बाहेक अरू भाषा पढ्नै पर्छ।
अङ्ग्रेजी बाहेक अरू।
उदाहरणको लागि मैले अब त्यो त्यहाँको यिनै हुनुपर्छ भन्ने छैन, मैले भन्न खोजेको चाहिँ हाम्रो स्थानीय विषयहरूको प्रवर्धन त पास र फेलको सब्जेक्ट नबनाइकन यो विद्यार्थी यहाँदेखि यहाँसम्म पुग्दाखेरि यो स्थानीय भाषा चाहिँ को चाहिँ रिक्वायरमेन्ट हुनुपर्छ है। विश्वविद्यालयले त्यसो गर्यो भने त बहुत अमेजिङ हुन्छ नि। यहाँ किन अङ्ग्रेजी र ऊ मात्रै नेपाली मात्रै गर्ने? ल काठमाडौँ विश्वविद्यालयले एउटा भाषामा विद्यार्थीलाई आफ्नो चोइस दिने, तपाईँले ग्रेजुएट भइसकिन्जेलसम्ममा चाहिँ एउटा यो होइन यो नभन्ने यो वा त्यो नभन्ने, तपाईँले हाम्रो नेपालको कुन भाषाको बेसिक लिट्रेसी चाहिँ गर्नु
यो भाषा पढ्न हो, ए ओके, ओके, कुनै भाषा चाहिन्छ,
डेभलप गरेर आउनुहोस्,
पर्यो, डेभलप गर्न आउनुहोस् भन्यो भने
राम्रो।
अनि त्यसको टेस्ट लिन्छ हामीहरू।
अनि त्यसको टेस्ट लिने अथवा त्यसलाई कसरी लेजिटिमेट गर्ने त्यो त तपाईँको होइन, त्यो उसको लागि चाहिँ के हो, त्यो एसेट हो।
हो,
जस्तो हाम्रै प्रोग्राममा हाम्रो विद्यार्थीले अहिले एकजना विद्यार्थीले हिन्दीको टेस्ट लिइरहेछ, हिन्दी पढिरहेछ होइन, उदाहरणको लागि ऊ चाहिँ प्योरली इङ्ग्लिस स्पिकर हो
यसो
ओके,
होइन। अब त्यो सिस्टममा भयो भने चाहिँ मान्छेले गर्दो रहेछ क्या।
गर्छ गर्छ गर्छ
तर हामीसँग सिस्टममै प्रोएक्टिभ भएनौँ, यो वा त्यो भाषा मात्रै भन्यो भने चाहिँ हुँदैन। अब जस्तो अहिले युनिभर्सिटीले काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनले केही भाषाहरूमा सुरु गर्नुभयो होइन, त्यस्तै अरूले सुरु गरे हुन्छ होइन, त्यसरी नहुने। अनि राज्य त्यसमा आउने, राज्य भनेको अब राज्यका थुप्रो अङ्ग हुन्छन्, भाषा आयोगदेखि लिएर होइन सरकार शिक्षा मन्त्रालयदेखि लिएर यो कुराहरू हुने त। अनि त्यसरी नै हाम्रो एउटा सरले भन्नुहुन्छ नि त्यो इको सिस्टम न त्यसरी नै बन्ने हो।
ल्याङ्ग्वेजको हो।
तर एउटा मात्रै कुदेर त्यो कि चाहिँ अब एक्सिडेन्ट हुन्छ र होइन लड्छ, दुर्घटना हुन्छ, अथवा उसलाई धेरै नै एफोर्ट पर्छ होइन, त्यो हामी भन्छौँ नि त्यो पुरै गानो नै जाने हुनसक्छ होइन, अर्कोले सपोर्ट गर्यो भने त बिस्तारै सबै हुन्छ नि। त्यसलाई मेरो चाहिँ जस्तो यो सरकारले अलिकति पोलिसिजहरू रिभ्यू गर्ने र यो भाषाको सवालमा चाहिँ यो चाहिँ हाम्रो रिसोर्सेसहरू हो, यो हाम्रो निधिहरू, किनभने यो त अवसर पनि छ नि त।
हुन्छ,
तर अहिलेसम्म त हामीले त्यसो गरेनौँ। अहिलेसम्म चाहिँ हामीले भाषा भनेको खालि यसको त्यसको होइन, त्यो जातिको यो जातिको भन्ने मात्रै भन्यो, त्यो जातिले निर्माण गरेको भाषाहरू हुन्, त्यो जातिले यत्रो लामो ऐतिहासिक यो कालखण्डहरूमा बचाउँदै ल्याएको हुन्।
हो,
तर अब त यो त राज्यले सपोर्ट गर्ने बेला हो नि त।
हो राजा हो,
ब्युटिफुल।
हजुर,
हुन्छ सर, अब निकै महत्त्वपूर्ण विषयमा हामी छलफल गऱ्यौँ। जब भाषा मर्छ त्यो शब्द मात्रै मर्दैन, जीवनै मर्छ भन्ने हो। त्यो जीवनसँग संस्कृति जोडिएको हुन्छ, इतिहास जोडिएको हुन्छ, डिग्निटी जोडिएको हुन्छ। अनि त्यो त हाम्रो लागि एसेटै हो नि त। 124 भाषा हुनु भने यति सानो देशमा यो त देशको लागि सम्पत्ति हो। अनि हामी आफै पनि टुरिज्म सेन्ट्रिक देश बनाउने भन्छौँ, अनि त्यसको लागि टुरिज्म के का लागि आउने भन्दाखेरि यो भाषासँग जोडिएको संस्कृति हुन्छ, म्युजिक हुन्छ, उसको फुड हुन्छ। त्यसैले यो ओभरअल इकोनोमिक सिस्टम नै भाइब्रेन्ट बन्न सक्छ भन्ने हो। र काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनले जुन गरेको एउटा आइस ब्रेक मात्रै हो। काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनले गरेको प्रयासलाई राज्यले सहयोग गरोस् थप, ताकि उहाँहरू युनिभर्सिटीले गरेको इनिसिएटिभलाई झन् अझ एक्सपान्ड गर्न मद्दत पुगोस् भन्ने विषयमा हामीले कुरा गऱ्यौँ। यहाँहरू दुवैजनालाई निकै महत्त्वपूर्ण संवादका लागि धन्यवाद भन्न चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हस्।
हस्, नमस्ते।